नराम्रो मान्छेलाई पनि एकदमै राम्रो बनाइदिनुहुन्छ डाक्टर साहब। एउटा पनि गीत पनि छ, मै राम्री हुन के गरौँ भनिदेऊ, सनस्क्रिनहरू लगाउँ कि फेयर एन्ड लभली लगाउँ कि अनुहारका अब दागहरू कोठीहरू फालौँ कि, होइन डाक्टर साहब?
बलिउडको सेलिब्रेटिजहरू सपोज आलिया भट्टले आफैले आर्टिफिसियली फ्रेकल्सहरू बनाउनु भएको छ होइन, भनेपछि उहाँलाई फ्रेकल्स राम्रो लाग्छ, सो उहाँलाई फ्रेकल्स भयो भने राम्रो हुन्छ जस्तो लागेर बनाउनु भयो।
हजुर नमस्कार, स्वागत छ यहाँहरूलाई नवीन के पोडकास्टमा। आज पनि स्वास्थ्य सम्बन्धी विषयमा छलफल गर्नको लागि र कुराकानी गर्नको लागि मसँग गण्डकी प्रदेश पोखराको चर्चित डाक्टर साहब हुनुहुन्छ, डाक्टर सुशील कार्की डाक्टर साहबलाई म कार्यक्रममा स्वागत गर्न चाहेँ।
धन्यवाद।
डाक्टर साहब चाहिँ अहिले पोखराको आर्मी हस्पिटल र आफ्नै क्लिनिकमा पर्स्याङमा सान स्किन क्लिनिकमा बाट चाहिँ बिरामीहरूलाई सेवा दिइरहनु भएको छ र हामी आज विशेष डाक्टर चाहिँ छाला तथा यौन रोग विशेषज्ञ भएको कारणले हामी यही विषयमा आज कुराकानी गर्नेछौँ र हामी यो स्वास्थ्य जानकारी तपाईँहरूलाई कुराकानी डाक्टरसँग कुराकानी गरेर तपाईँहरूलाई एउटा स्वास्थ्य सम्बन्धी ज्ञान दिँदै गर्दाखेरि तपाईँहरूले लागेको सुझाव सल्लाहहरू पनि हामीलाई कमेन्ट गरेर राख्न सक्नुहुन्छ र हामी अर्को भिडियोमा फेरि समेट्ने प्रयास गर्नेछौँ। र यदि हाम्रो भिडियोलाई तपाईँ मनपर्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। हामीलाई अझै नयाँ नयाँ कुराहरू, नयाँ नयाँ विषयमा, स्वास्थ्य विषयमा चाहिँ कुराकानी गर्नको लागि अझै उत्प्रेरित मिल्छ। कार्यक्रममा आइदिनु भयो, एकदमै खुसी लाग्यो डाक्टर साहब। Thank you so much.
धन्यवाद।
डाक्टर साहबको छोटो डक्टरी जीवनी कसरी सुरु भयो डाक्टर साहब, यसो जान्न चाहेँ म चाहिँ।
डक्टरी जीवन चाहिँ मेरो कसरी भयो भन्दा पहिला सुरु चाहिँ खासै बाहिर जाने नै सोच थियो। त्यही भएर दिदीहरूले चाहिँ अब बाहिर, मेरो दिदीहरू पनि बाहिर हुनुहुन्छ, सो बाहिर जाने नै सोच थियो।
हजुर
पछि होइन के अरे दिदीहरूले पनि मेडिकल फिल्डमै गरौँ न त भनेर भनेर पनि भन्नुभयो। त्यो भएको भएर पनि अनि पछि म मेडिकल फिल्डमा इन्टर गरेको।
डाक्टर साहब, यो गाउँघर छर छिमेकको पनि भन्ने चलन छ क्या, बच्चैदेखि एकदमै ट्यालेन्ट पढ्यो भने चाहिँ ट्यालेन्ट एकदमै जान्ने छ भने चाहिँ भोलि बिहान डक्टर पाइलट हुन्छ भन्ने एउटा सोसाइटीको एउटा सामाजिक कन्सेप्ट छ नि त होइन। डाक्टर साहब साँच्चै बच्चामा पनि त्यही ट्यालेन्ट नै हुनुहुन्थ्यो एकदमै?
त्यो त अब आफैले आफूलाई कसरी ट्यालेन्टेड भन्ने हो र होइन।
हजुर।
जस अब मेहनत गर्नु पऱ्यो भन्ने कुरा हुन्छ त्यहाँ चाहिँ, अब आफ्नो मेहनतले नै फल दिन्छ। सो मेहनत लगनशील भएर गऱ्यो भने जुन काममा नि सफलता मिल्छ। सो I think अब मेहनत गरेको थियो होला, त्यही भएर अब मेडिकल फिल्डमा इन्टर भयो होला।
डाक्टर साहबले अहिले स्वास्थ्य क्षेत्रमा सेवा दिइरहँदा डाक्टर साहबको लगभग धेरै लामो समय नै कन्ट्रिब्युट भइरहेको छ होइन डाक्टर साहब?
हजुर।
गर्दै गर्दाखेरि तपाईँहरूले आफूलाई यो डक्टर पेसा मैले रोजिसकेपछि म पूर्ण रूपमा कोही डक्टर अथवा कोही भनौँ न आफ्नो पेसाप्रति पनि कोही असन्तुष्टि हुनुहुन्छ नि त होइन, डाक्टर साहब चाहिँ पूर्ण सन्तुष्टि हुनुहुन्छ होला सायद है?
अब यस्तो असन्तुष्टि सन्तुष्टि अब मान्छेहरू त जो पनि खासै जति नै भए पनि मान्छेलाई पुग्दैन होइन। मान्छे सबै नेचरले नै असन्तोषी नै हुन्छ होइन। अब I think अब पर्सन वाइज फरक पर्छ होला, अब मलाई त सन्तुष्टि नै छ।
हजुर डाक्टर साहब। डाक्टर साहब, अब हामी यही छाला तथा यौन रोगतिर नै कुराकानी गर्नेछौँ र हामीलाई हेर्ने दर्शकबिनहरूलाई हामीले सक्दो सरल भाषामा नै उहाँहरूलाई बुझाउने प्रयास गर्नेछौँ। कृपया यो भिडियोलाई फेरि पनि अन्तिमसम्म हेरिदिनु होला, तपाईँहरूको लागि नै भनेर हामीले चाहिँ यसरी डक्टरहरूलाई बोलाएर भिडियो बनाइरहेका छौँ। डाक्टर, हाम्रो नेपाल चाहिँ अझै पनि विकसशील राष्ट्रतिर होइन, विकास उन्मुखतिर चाहिँ आइरहेको अवस्था छ र कति चाहिँ अब विकसित देशहरू र हाम्रो तुलनाहरूमा यो मेडिकल ट्रिटमेन्टको र उपचार क्रम धेरै फरक छ डाक्टर साहब। र हाम्रो नेपालको कन्टेस्टमा नेपाल त अब भौगोलिक तरिकाले विविधता छ, यहाँको क्लाइमेटहरू होइन चेन्जेबल छ नि त, एकदम डाइभर्सिटी छ। हिमाल पहाड तराईमा विशेष गरी बस्ने मानिसहरूमा यो छालाको रोगहरू फरक फरक किसिमको हुन्छन् अथवा चाहिँ जेनरली कमन टाइपको हुनसक्छ डाक्टर साहब?
होइन, अब त्यो चाहिँ अब हाम्रो स्किन डिजिजहरू पनि क्लाइमेट चेन्ज भए अनुसार होइन, तपाईँको रिजन अनुसार अलिकति फरक पर्न जान्छ होइन। सपोज अब तराईतिर कुरा गर्ने हो भने कमनली हामीले अब धेरै गर्मी भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ फङ्गल इन्फेक्सन, ढुसीको कीटाणुको सङ्क्रमणहरू जसलाई चाहिँ अब हामीले दाद होइन भन्छौँ, तिनीहरू बढी हुन्छ होइन।
हजुर हजुर।
त्यस्तै गरी तपाईँ चिसो ठाउँमा बस्ने मान्छेहरूमा चाहिँ बढी स्किन ड्राइनेसले गर्दा हुने समस्याहरू बढी हुने देखिन्छ। सपोज अब धेरै स्किन ड्राई भएर यो इक्जेमा, जसलाई हामीले नेपालीमा उकुच पनि भन्छौँ होइन, त्यो समस्याहरू चाहिँ अब हिमाली भेगको मान्छेहरूमा बढी होइन।
हजुर।
त्यसै गरी अब स्किन डढ्ने समस्याहरू पनि अब हिमालयन रिजनमा बस्ने मान्छेमा बढी देखिने गर्छ।
जस्तै छन् डाक्टर साहब, अब अलिकति बढी प्रचुर गर्मी हुने ठाउँको मानिसहरू अलिकति उहाँहरूको स्किन घामले डढेर अलिकति कालो वर्णको हुनुहुन्छ होइन, र पहाडी भेगको हल्का ठिकै गाउँ गोरो भन्ने चलन छ होइन, र हिमाली भेगमा बस्ने मानिसहरूको चाहिँ अलिकति गोरो त गोरो अलिकति रातो टाइपको अनुहार हुन्छ नि डाक्टर साहब होइन, कानहरू गालाहरू हेर्ने भने रातो राता हुन्छ नि, भनिन्छ नि मुस्ताङतिर गएको मान्छे स्याउ जस्ता गाला भन्ने एउटा डाइलग छ नि डाक्टर साहब होइन। यो चाहिँ वेदरको कारणले नै?
वेदरको कारणले नै पनि हो। कसै कसैको चाहिँ स्किन नेचर नै तपाईँको अब यो सर्टेन एरियाहरू, गालाको सर्टेन भागहरू चाहिँ अलि रातो हुने, जसलाई हामीले हाम्रो भाषामा रोजासिया पनि भन्छौँ होइन, त्यो भएर नै हुन्छ।
हजुर हजुर
कसै कसै ड्राइनेस भएर त्यहाँको स्किन क्र्याक भएर रातो भएको पनि हुन्छ फेरि है। किन भन्दाखेरि माथि जुन चाहिँ हामीले कुरा गऱ्यौँ मुस्ताङ एरियामा त एकदम चिसो एरिया भयो होइन, त्यहाँनिर चाहिँ तपाईँको स्किन चाहिँ एकदम ड्राई हुन्छ। ड्राई भएपछि हामीले सानोमा नै नोटिस गरेको हुन्छौँ, अलिकति विन्टर सिजनमा चाहिँ गालाहरू धेरै फुट्ने है।
हजुर
अनि त्यो हुँदाखेरि चाहिँ अब अलिकति फेयर मान्छेहरूमा चाहिँ अब त्यो रातो भएर देखिन्छ।
हजुर। डाक्टर साहबलाई एउटा के पनि भन्न चाहेँ भने म चाहिँ डाक्टर साहबसँग एउटा यस्तो अद्भुत जादु पनि छ अरे डाक्टर साहब होइन, तपाईँसँग एउटा साइन्टिफिक जादु, वैज्ञानिक होइन जादु छ डाक्टर साहब। डाक्टर साहबले नराम्रो मान्छेलाई पनि एकदमै राम्रो बनाइदिनुहुन्छ डाक्टर साहब। अब यो भन्दै गर्दाखेरि म पनि राम्रो हुन चाहन्छु डाक्टर साहब है। अब एउटा पनि गीत पनि छ, मै राम्री हुन के गरौँ भनिदेऊ। अब डाक्टर साहब तपाईँले भनिदिनु पऱ्यो डाक्टर साहब, म अब सनस्क्रिनहरू लगाउँ कि फेयर एन्ड लभली लगाउँ कि अनुहारका अब दागहरू कोठीहरू फालौँ कि होइन डाक्टर साहब, कसरी राम्रो भन्ने त अब?
अब होइन, अब त्यो राम्रोको नि त परिभाषा होला नि त होइन। सपोज मलाई चाहिँ सर्टेन वे अथवा सर्टेन चिजहरू भइदियो भने राम्रो हुन्छ जस्तो लाग्छ होला होइन, तपाईँलाई चाहिँ यो चिजहरू भइदिएदेखि राम्रो हुन्छ जस्तो लाग्छ। सबैजनाको डिफ्रेन्ट मागहरू हुनसक्छ त्यहाँ होइन। अब कसैलाई अब त्यही कोठी त्यहाँनिर भइदियो भने राम्रो हुन्छ जस्तो हुन्छ, कसैले त्यही कोठी हटाउँदा म राम्रो देखिन्छु कि जस्तो लाग्छ होइन। अब त्यसै गरी अहिले त ट्रेनमा पनि तपाईँले यसो कुरा गर्नुभयो भने मान्छेहरूलाई त्यो जुन चाहिँ मखियाहरू आउँछ नि, हाम्रो फ्रेकल्स भन्छौँ हामीले हाम्रो मेडिकल टर्ममा चाहिँ होइन।
हजुर हजुर
अब कतिपय मान्छेलाई त्यो मन पर्दैन, तर हाम्रो बलिउडको सेलिब्रेटिजहरू सपोज आलिया भट्टले आफैले आर्टिफिसियली फ्रेकल्सहरू बनाउनु पर्छ होइन, भनेपछि उहाँलाई फ्रेकल्स राम्रो लाग्छ, सो उहाँलाई फ्रेकल्स भयो भने राम्रो हुन्छ जस्तो लागेर बनाउनु भयो।
हजुर
तर अब कसैलाई चाहिँ अब त्यसले गर्दा नराम्रो हुन्छ, त्यसलाई हटाउनु पर्ने पनि भएको छ होइन। अब त्यो राम्रोको परिभाषा पनि अलिकति डिफ्रेन्ट होला होइन।
हजुर हजुर। डाक्टर साहब भन्दै गर्दाखेरि कति मानिसहरूको चाहिँ अब नेचुरली पनि डिम्पल हुन्छ होइन, त्यो कसैलाई चाहिँ डिम्पल मनपर्छ, राम्रो देखिन्छ भन्छन् होइन, कसैले चाहिँ फेरि डिम्पल फेरि बनाउँदो पनि रहेछ डाक्टर साहब होइन, ल छेडेर अथवा कसरी I don't know त्यो चाहिँ होइन।
हो
यो चाहिँ अब डाक्टर साहबले गरिनु भएको छ यस्तो कि?
होइन, हाम्रो यो डिम्पल बनाउने चाहिँ फेरि प्लास्टिक सर्जरी सम्बन्धीमा पर्न जान्छ र हो।
हजुर
त्यो अब मान्छेलाई आफूसँग जे छैन त्यो चाहिँ राम्रो बढी लाग्छ नि त होइन, हुनेलाई चाहिँ त्यो हटाउन मन लाग्छ होइन, तर पनि डिम्पल भएको मान्छेले त हटाउन त खोज्दैन, तर नहुने मान्छेले बनाउन चाहिँ खोजिरहेको हुन्छ।
हजुर। डाक्टर, हाम्रो समाज अथवा भनौँ हाम्रो काठमाडौँ क्यापिटल सिटी र पोखरा होइन, हिजो पहिलाभन्दा विगतभन्दा अहिले चाहिँ बिस्तारै अझै पनि वायु प्रदूषणहरू भइरहेको छ र हामी चाहिँ धेरै दैनिक जीवनमा काम गर्दै गर्दाखेरि डाइरेक्ट धुलोहरू धुवाहरूसँग हामी कन्ट्याक्टमा डाइरेक्ट चाहिँ छौँ होइन।
हजुर।
यसले के यो धुवा धुलोहरूले गर्दाखेरि छालाहरूमा के कस्ता खालका रोगहरू निम्ताउन सक्छ?
अब यो जुन चाहिँ पल्युसनको कुरा गर्नुभयो होइन, पल्युसनको कुरा गर्दाखेरि चाहिँ अब यहाँनिर विभिन्न कुरा आउँछन्। अब सपोज पल्युसनको कुरा गर्दा एयर पल्युसन मेनली होइन, सबै अब सपोज स्कुटी बाइकमा ट्राभल गर्नुहुन्छ भने त्यो कारणले गर्दाखेरि हाम्रो एलर्जिक रियाक्सन, सपोज हामीले त्यसलाई चाहिँ एयरबोर्न कन्ट्याक्ट डर्माटाइटिस भन्छौँ होइन, जसमा चाहिँ हावामा कण भएका हावाको कणहरूमा भएको चिजहरूले गर्दाखेरि चाहिँ एलर्जी गराउने हो, एउटा त्यो भयो।
हजुर हजुर।
प्लस के अरे दिनदिनै त्यही प्रदूषणमा एक्सपोजरहरू भइराख्दाखेरि हाम्रो स्किनमा त्यो पल्युसनमा भएको डस्टहरू जम्मा हुँदाखेरि चाहिँ अब त्यसले हाम्रो स्किनको पोर्सहरू ब्लक गरेर जुन चाहिँ डन्डीफोरहरू फ्लेयर अप ल्याउनेदेखि लिएर होइन, त्यो सबै कुराहरू गर्छ।
हजुर
सँगसँगै अब त्यो त हाम्रो स्किनको मात्र भयो, त्यो पल्युसनले गर्दाखेरि अब ड्यान्ड्रफ पनि भनौँ होइन, किनभने त्यही पल्युसनमा एक्सपोज हुँदा हुँदाखेरि हाम्रो त्यहीँबाट ड्यान्ड्रफहरू पनि भयो।
हजुर
त्यसै गरी अब अरू समस्याहरू पनि, सबसे एलर्जिक रियाक्सन नै मेन भयो होइन, अनि डन्डीफोर र एलर्जी नै बढी कमनली देखिने भयो।
हजुर हजुर। डाक्टर, यो एलर्जिक रियाक्सन चाहिँ मेनली चाहिँ हामीले भोगिरहेको चाहिँ छाला शरीरको बाहिरी भागहरूमा हामीले चाहिँ भिजिबल गर्न सकिन्छ, चिलाउँछ भन्ने छ होइन डाक्टर साहब? यो चाहिँ हामीले अब एलर्जी भयो भन्ने हिसाबमा पनि बुझिन्छ।
हजुर,
कहिलेकाहीँ चाहिँ आफैलाई म आफैलाई पनि के अनुभूति हुन्छ, कहिलेकाहीँ चाहिँ त्यस्तो फिल छ, एउटा दुइटा चाहिँ मसँग सम्झना छ भने डाक्टर साहब, यो भित्री अङ्ग चिलाउँछ कि डाक्टर साहब, चिला जस्तो हुन्छ, तर कता चिलाए कता चिलाए हुन्छ, तर भित्र चाहिँ कस्तो लाइक एलर्जी भयो जस्तो चिला चिला जस्तो चाहिँ फिल हुन्छ डाक्टर साहब। वास्तवमा यो के होला डाक्टर साहब यो?
होइन, अब एलर्जिक रियाक्सनले त तपाईँको भित्री बाहिरी, अब बाहिरी त हामीले देख्ने भएर थाहा भयो, भित्र पनि हुन्छ।
हजुर
अब सपोज कसैलाई यो जुन चाहिँ हाम्रो टर्ममा एलर्जिक राइनाइटिस भन्छ होइन, त्यो एलर्जीको कारणले गर्दाखेरि बारम्बार ह्याच्युहरू आइराख्ने, घाँटीहरू खसखसाइराख्ने है, त्यो पनि एउटा एलर्जीको सिम्टम भयो भने त्यो त अब सिम्टम्स मान्छेलाई भएर हुन्छ, तर देखिन त देखिँदैन नि त होइन।
हजुर हजुर
त्यसै गरी एलर्जिक रियाक्सनले चाहिँ तपाईँको इन्टरनल अर्ग्यानहरूलाई पनि कहिलेकाहीँ असर गरिराखेको हुन्छ होइन। सपोज तपाईँको यो हाम्रो एलर्जीमा एउटा टर्म छ एन्जियोइडिमा भन्ने, त्यसमा चाहिँ हाम्रो इन्टरनल अर्ग्यान्स पनि स्वेलिङ भएर आउँछ जुन चाहिँ एलर्जीको कारणले होइन।
हजुर हजुर
भनेपछि इन्टरनल अर्ग्यान पनि एलर्जिक रियाक्सनहरूमा इन्भल्भ हुनसक्छ।
हजुर। डाक्टर, हामी प्रायःजसो चाहिँ हाम्रो शरीरको अङ्गहरूमा हातहरू, हात खुट्टा अथवा धेरै म्याक्सिमम भनौँ अनुहारहरू होइन, मुखहरू चाहिँ धेरै अब धुलो धुवाहरूसँग चाहिँ डाइरेक्टली धेरै जसो कन्ट्याक्ट हुन्छ। अरूलाई त हामी कपडा लुगाहरू लगाएर चाहिँ छेकिरहेको हुन्छौँ। शरीरमा जति पनि अघि मैले भनिसकेँ यिनीहरू अङ्गहरूमा जति एक्सपोज बाहिर डाइरेक्ट हामी कन्ट्याक्ट हुन्छ धुलो धुवाहरूसँग चाहिँ यिनीहरूमा पनि धुलोको कारणले धेरै एलर्जिक रियाक्सनहरू मेन सोर्स नै यहीँबाट हुन्छ कि अथवा डाइरेक्ट कन्ट्याक्टबाट हुन्छ? जस्तै हामीले अक्सिजनहरू अथवा हावा इनहेल गर्छौँ नि त, श्वास प्रश्वास फेर्दै गर्दाखेरिबाट सुरुवात हुन्छ।
होइन, एलर्जिक रियाक्सन कन्ट्याक्टबाटै पनि आउँछ होइन। सपोज अब यही प्रदूषणको मात्र कुरा नगरेर सपोज तपाईँको हातमा कुनै इन्सेक्ट्स आयो अरे होइन, सपोज त्यही झुसिल किरा नै ल्याउन मान्छेले झुसिलेर बिज्यो भन्छन् होइन, त्यसको कारणले गर्दा हुने एलर्जी त त्यो कन्ट्याक्टमा आएरै भएको हो नि त होइन।
हजुर
भनेपछि कन्ट्याक्टमा आउने बित्तिकै नै एलर्जी हुन्छ। त्यो सिस्टमिकली भन्नाले कुनै माध्यमबाट भित्र शरीरभित्र पसिसकेपछि मात्रै एलर्जिक रियाक्सन हुन्छ भन्ने हुँदैन।
हजुर। डाक्टरलाई कतिको थाहा छ सिस्नो भन्ने थाहा छ डाक्टर साहब हजुरलाई?
थाहा छ।
हो, सिस्नोलाई छुने बित्तिकै फर्र पोले जस्तो फिल हुन्छ र टिक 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 गरेर फोका उठ्छ नि डाक्टर साहब, यो वास्तवमा के कारणले होला?
त्यो चाहिँ त्यसमा भएको एउटा केमिकल सब्सटेन्स होइन, जसले चाहिँ हाम्रो स्किनलाई इरिटेट गर्छ, त्यसले गर्दाखेरि चाहिँ एलर्जिक रियाक्सन भएको है।
हजुर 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 हजुर
अब त्यो अब त्यस्तो त्यसलाई पनि हामीले इरिटेन्ट कन्ट्याक्ट डर्माटाइटिस भन्छौँ होइन, नाममै कन्ट्याक्ट आउँछ। त्यो भनेपछि त्यसमा इरिटेटिङ सब्सटेन्स थियो, त्यसलाई हामीले छोयौँ, त्यो कारणले गर्दाखेरि हाम्रो शरीरमै एलर्जी। अनि त्यो कहाँ हुन्छ त, जहाँनिर त्यसले कन्ट्याक्ट गरेको थियो त्यो ठाउँमा मात्र हुन्छ, जहाँनिर त्यो छोइएको थियो त्यो ठाउँमा मात्र हुन्छ, त्यो सिस्टमिकल्ली हुँदैन होइन।
हजुर।
भनेपछि एलर्जी हुनको लागि खानेकुरा खाएरै हुनुपर्छ अथवा सास प्रश्वासबाट भित्रै गएर हुनुपर्छ भन्ने हुँदैन। कतिपय एलर्जीहरू कन्ट्याक्टमा आएर पनि हुन्छ।
त्यस्तो हुन्छ नि डाक्टर साहब, कसैलाई चाहिँ खानपानबाट पनि एलर्जिक रियाक्सन हुन्छ होइन, कसैलाई धुवाँ धुलोबाट पनि एलर्जिक रियाक्सन भयो होइन। भन्दै गर्दाखेरि डाक्टर साहब, कतिलाई चाहिँ यो हामीले अघि भनिसक्यो बाहिरी कन्ट्याक्टहरूबाट एउटा तरिकाले एलर्जिक रियाक्सन हुने भयो र कुनै पनि कन्ट्याक्ट छैन भने शरीरले आफ्नै तरिकाबाट कुनै इम्युन अथवा चाहिँ प्रतिरोधात्मकमा होइन एन्टिबडीहरूमा डिफ्रेन्स भएको कारणले गर्दा एलर्जिक रियाक्सन पैदा हुने सम्भावना कुन अवस्थामा हुन्छ?
होइन, अब हाम्रो एलर्जिक रियाक्सन चाहिँ होइन तपाईँको धेरै प्रकारको हुन्छ।
हजुर
कुनै इमिडिएटली हुने खालको हुन्छ होइन, जसलाई हामीले अर्टिकेरियाहरू पनि भन्छौँ होइन, जाबे भन्छौँ हामीले नेपालीमा होइन, जसमा चाहिँ हाम्रो झुसिल किरा लागेको छ, डाबर डाबर आउने, आँखा ओठ सुन्निने समस्या।
हजुर हजुर
अब त्यसको पनि विभिन्न कारण हुन्छ, मल्टिपल कारण है। कुनै चाहिँ हाम्रै शरीरभित्र उत्पन्न भएको, सपोज त्यो चाहिँ दाँत किराले खाएको छ होइन, पेटमा लामो समयदेखि जुगाहरू परेको छ होइन, त्यसै गरी शरीरमा थाइरोइडको समस्या छ अथवा कुनै पार्टमा इन्फेक्सनहरू छ भने त्यसले मात्र गर्दा नि हुनसक्छ भने मल्टिपल बाहिरी कारण जस्तै धुलो होइन, छारो अनि किरा फट्याङ्ग्रा, गाईबस्तु, कुकुर बिरालोको भुत्लाहरूदेखि लिएर घाँसपात, बोट बिरुवा, फुल, दैनिक खाने खानेकुरा, मरमसला, घाम, पानी, पसिना है, त्यस्तै गरी फ्रिक्सन भनेको हाम्रो शरीरमा अनि घर्षणको कारणले पनि एलर्जी हुने गर्छ।
हजुर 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 हजुर। हजुर।
सो एउटै कारणले हुन्छ भन्ने छैन, मल्टिपल कारणले हुनसक्छ।
डाक्टरले अहिले जाबे भन्दै गर्दाखेरि यो बच्चादेखि नै पनि ठुलो मान्छेलाईसम्म नै पटक पटक आइरहन्छ होइन। र यो हाम्रो पुरानो ट्रेडिसनल पनि के छ भन्दा यो अघि भन्ने माछाको जालहरू पनि कसैले चाहिँ घोट्ने चलन डाक्टर साहब, मलाई पनि याद छ त्यो चाहिँ होइन। अनि कसैले फेरि तपाईँको यो चामलको पिठो पनि धस्ने चलन छ, अनि कोदोको पनि धस्ने चलन छ।
कोदोको पिठो पनि
कसैले भन्छ अब यो ट्रेडिसनल पक्कै पनि अब साइन्टिफिकली हो या अब तपाईँले एकछिनपछि भन्नुहुन्छ यो कुरा चाहिँ त्यसले ठिक हुने हो वा होइन, अथवा यो संयोगवश हुन मिलेको डाक्टर साहब, यो वास्तवमा के हो?
होइन, त्यो चाहिँ इमिडिएट हाइपर सेन्सिटिभिटी रियाक्सनमा पर्छ भनेको कुनै चिजमा एक्सपोजर हुने बित्तिकै विथिन 24 our भनेको 24 घन्टाभित्रमा लक्षण देखिने हुन्छ।
हजुर।
त्यो चाहिँ तपाईँको म्याक्सिमम् केसेसमा खासै उपचार नगर्दाखेरि नै आधी घन्टादेखि 1 घन्टाभित्र हराएर जाने हुन्छ भनौँ न म्याक्सिमम् नम्बर अफ केसेसमा।
हजुर।
सो त्यो चामलको पिठोले नै गएको चाहिँ होइन, त्यो जाने टाइम नै भएर गएको, किन भन्दा त्यो चाहिँ तपाईँको एउटा सर्टेन टाइम पिरियडलाई मात्र रहन्छ कि होइन। त्यो भएको भएर चाहिँ त्यो चामलको पिठो र कोदोको पिठोलाई हेल्प गरेर गएको चाहिँ होइन होइन। त्यो चाहिँ अब उसको आफ्नो जाने टाइम नै त्यति लिमिटको थियो, त्यो भएर हराएको।
डाक्टर साहब, एउटा कुनै व्यक्तिलाई हिजो ऊ चाहिँ धुलो धुवाहरू अथवा माटोहरूमा खेल्दै गर्दाखेरि एलर्जिक रियाक्सन कुनै एज सर्टेन टाइममा पनि त्यसले गर्दाखेरि एलर्जिक रियाक्सन भइरहेको थियो, एकदमै हात खुट्टाहरूमा डाबरै डाबर ठुल्ठुलो छाप आउने, एकदमै स्वेलिङ हुने, एकदमै चिलाउने हुन्थ्यो। र केही समय 2-4 वर्ष पछाडि फेरि ऊ मान्छे त अब कन्टिन्युसै काम गरिरहेको छ, खेतबारीमै धुलो धुवामै कन्ट्याक्ट छ, र उसलाई चाहिँ केही वर्षपछि फेरि त्यो एलर्जिक हुँदैन। डाक्टर साहब, यो चाहिँ खास के कारणले हो?
अब त्यो चाहिँ हाम्रो दुई तिनवटा कारणले हुनसक्छ।
हजुर।
एउटा भनेको चाहिँ हाम्रो स्किन त्यही अनुसारले म्याच्योर भएर गयो, त्यो भएको कारणले।
हजुर।
एउटा भनेको चाहिँ अब त्यो धुलो छारोमा भनेर धुलोको एलर्जी नभइकन त्यो धुलोमा भएको जुन चाहिँ केमिकल मिश्रित भएको छ त्यो चिजको कारणले गर्दाखेरि भएको थियो र पछि त्यो फ्युचरमा त्यो नभएको कारणले, अथवा हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो डिसेन्सिटाइजेसन भन्छ, बारम्बार एउटै चिजमा एक्सपोजर भइराख्यो भने बिस्तारै हाम्रो शरीरले त्यसलाई एडप्ट गर्न थालेर पनि त्यो कम भएको हुनसक्छ होइन।
हजुर। हजुर। हजुर।
भनेपछि तिनवटा कारण भयो।
हजुर।
एउटा भनेको सोर्स जुन चाहिँ एलर्जीको सोर्स थियो त्यो नै हराएर जानु, अर्को भनेको आफ्नो स्किन म्याच्योर भएर अब रियाक्ट नगर्नु, अर्को भनेको चाहिँ हाम्रो इम्युन सिस्टम चाहिँ यो के सेन्सिटाइज बारम्बार त्यसमा एक्सपोजर भइराख्दाखेरि आफै त्यो हेबिचुअल भएर कम भएर गएको।
हजुर। हेबिचुअल भएर। हजुर। डाक्टर, अहिले पछिल्लो समय अलि अझै युवा वर्गहरूमा हेर्ने हो भने अहिले चाहिँ आफूले पहिलाभन्दा अहिले चाहिँ आफ्नो शरीरलाई धेरै केयर गर्ने एकदमै यो राम्रो पनि हो र बढिरहेको पनि छ। र केयर सँगसँगै अझै राम्रो हुनको लागि सुन्दरता आफ्नो आफ्नो शरीरलाई अथवा आफ्नो अनुहारलाई चमक दिनको लागि, सुन्दरता दिनको लागि एकदमै सबै युवाहरूदेखि लिएर अहिले त अब हुन्छ नि अलि ओल्ड एजको मान्छेहरू पनि त्यो टाइपमा गइसक्नु भएको छ कि बुढाबुढीहरू, आमाहरू, दिदीबहिनीहरू, बुवाहरू पनि अब पार्लरहरू सुद्धा पनि गइरहेको हुनुहुन्छ नि त होइन। अब यो छ डाक्टर साहब, गर्दै गर्दाखेरि अब मेन त अब छालाहरूमा नै चेन्ज लिएर आउने भयो, छालाको चेन्जले नै अब सुन्दरतालाई नै अलिकति बढी फोकस गर्ने भयो। धेरै मानिसहरूलाई डाक्टर साहब यो चाहिँ अनुहारमा कालो पोतो अथवा डन्डीफोरहरू धेरै आउँछन् होइन। कसैलाई त एउटा एजमा म्याक्सिमम् आउँछ, जति मेडिसिन खाए पनि ठिक हुँदैन, कसैलाई फेरि केही समय आउँछ फेरि ठिक हुन्छ। वास्तवमा यो डन्डीफोर के कारणले आउँछ, कसरी आउँछ?
अब जेनरली डन्डीफोर चाहिँ एज रिलेटेड गरेर आउँछ होइन। कमनली भन्दाखेरि 13 वर्षदेखि 30 वर्षको उमेरको मान्छेमा आउँछ। किन भन्दाखेरि चाहिँ यो एजमा चाहिँ हाम्रो एन्ड्रोजेन भन्ने हर्मोन है, जुन चाहिँ हाम्रो यो के अरे प्रजनन अङ्गहरूको डेभलपमेन्टको लागि होइन, त्यो एजमा चाहिँ अप्पर लिमिटमा हुन्छ भनेको माथिल्लो सतहमा हुन्छ।
हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ चिल्लो पदार्थको जुन चाहिँ ग्रन्थीहरू हुन्छ हाम्रो फेसमा होइन, अब हाम्रो ढाडमा होइन, यो पाखुराहरूमा, तिनीहरूको काम बढ्ने भएको भएर स्किन ओइली भएर बस्ने।
हजुर। हजुर।
अनि त्यहाँनिर ब्याक्टेरियल इन्फेक्सन पनि हाम्रो यो प्रोपियोनिब्याक्टेरियम एक्नी भन्ने कीटाणु हुन्छ, त्यसको इन्फेक्सनले गर्दाखेरि पनि अनि एक्नी आउने हुन्छ होइन।
हजुर।
त्यो त अब मेन रिजन भयो। त्यो बाहेक अरू भनेको चाहिँ अब हाम्रो एग्राभेटिङ फ्याक्टर भनेको बढाउने कारणहरू होइन।
हजुर।
अब त्यो त मेन कारण त त्यो छँदैछ, अझ बढाउने भनेको चाहिँ एउटा डाइटरी ह्याबिट होइन।
हजुर। हजुर।
हाम्रो डाइटरी ह्याबिटमा यदि टु मच गुलियो खानेकुराहरू छ होइन, एकदम गुलियो खाने कुरा प्रिफर गर्नुहुन्छ त्यसले डन्डीफोर एकदम बढाउँछ है।
हजुर।
त्यसपछि चिल्लो खानेकुरा, अब मेनली त प्रोसेस्ड खानेकुराहरू भयो होइन, त्यसले पनि पिम्पल बढाउने भयो होइन।
हजुर
त्यस्तै गरी पानी कम खानुहुन्छ होइन, पल्युसनमा धेरै एक्सपोजर छ, राम्रोसँग निदाउनुहुन्न अथवा स्लिपमा प्रब्लम छ, अनिदो बढी छ भने त्यसले नै पिम्पल बढाउने भयो।
हजुर हजुर हजुर
त्यस्तै गरी स्ट्रेस, तनावले पनि पिम्पल बढाउने भयो हो।
हजुर
अनि अर्को कारण भनेको डाइटमा धेरै डेरी प्रडक्ट छ भने त्यसले पनि पिम्पल बढाउने काम गर्छ।
हजुर
त्यसै गरी तपाईँको कस्मेटिक आइटम्स जुन चाहिँ हजुरहरूले प्रिफर गर्नुहुन्छ तपाईँको स्किन नेचर अनुसार मिलिरहेको छैन अथवा त्यसमा भएको केमिकलहरूले पनि पिम्पल बढाइरहेको छ होइन।
हजुर हजुर
अब त्यस्तै गरी तपाईँको धेरै जस्तो टाइम चाहिँ हजुरहरूले कस्मेटिक प्रडक्ट जसले चाहिँ स्किनको पोर्सहरू अथवा छिद्रहरूलाई बन्द गर्ने खालको कस्मेटिक आइटम, सपोज फाउन्डेसनहरू भयो होइन, तपाईँको कम्प्याक्ट अथवा लुज पाउडरहरू भयो, बिबी क्रिमहरू भयो, यदि लामो समयसम्म लाउनुहुन्छ भने त्यसले हाम्रो स्किनको पोर्सहरूलाई बन्द गरेर होइन, क्लग्ड गरेर जुन चाहिँ त्यो त्यहाँबाट आउन पर्ने चिल्लो चिजहरू चाहिँ स्किन सर्फेससम्म नआइपुगेर त्यहीँ जम्मा भएर बस्दाखेरि नि त्यहाँनिर त्यो कारणले गर्दाखेरि पिम्पलहरू बढिरहेको देखिन्छ।
हजुर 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 हजुर। डाक्टर साहब, अब कतिको बानी के छ भन्दा सानो शरीरमा कुनै ठाउँमा सानो सानो बिबिरा आएको कसैले चाहिँ सानो हुने बित्तिकै चिमर्दिहाल्छ नि, फुटाल्न सुरु गरिहाल्छ होइन। कसैले पिम्पलहरू पनि अब म्याक्सिमम् कसैको हात हुन्छ नि, जतिखेर पनि फेसमा गएको गई हेबिट हुन्छ डाक्टर साहब, मेरो पनि जान्छ है डाक्टर साहब।
हजुर,
अनि यो निचर्नु कतिको लाइक यो चाहिँ गुड हेबिट हो डाक्टर साहब यो चाहिँ?
होइन, निचर्नु अथवा बारम्बार हात लगाउनु गुड हेबिट चाहिँ होइन, किन भन्दाखेरि यसले एक त इन्फेक्सन झन् बढाउने, पिम्पल झन् ठुलो हुने 1 नम्बर होइन।
हजुर
सेकेन्ड नम्बरमा चाहिँ अब त्यो फुटाइसकेपछि कालो दाग धेरै लामो समयसम्म बस्ने, अनि थर्ड नम्बरमा चाहिँ जहाँ फुटाउनु भयो त्यहाँनिर अब स्कार बस्यो है, खत बस्यो होइन।
हजुर हजुर
अब केही समयपछि पिम्पल त ट्रिटमेन्ट गरे पनि नगरे पनि गएर अनुहार क्लियर होला, तर अनुहार पनि खाल्टै खाल्टो लिएर हिँड्दाखेरि अलिकति आफ्नो सेल्फ कन्फिडेन्स पनि डाउन हुन्छ होइन।
हजुर
त्यो भएको कारणले निचर्ने चाहिँ राम्रो हेबिट चाहिँ होइन
हजुर। डाक्टर साहब, यो चाहिँ अहिले पछिल्लो समय यो चिकन पक्स पानी सरा डाक्टर साहब होइन, यो चाहिँ अब कता कता सुन्न आएको डाक्टर साहब, एकचोटि एउटा मान्छेलाई एकचोटि लाइफमा चाहिँ जसरी नै आउँछ हुन्छ भन्ने यो पनि छ, यो सत्यता हो र?
हो। अब यो कम्युनिकेबल हो भन्नाले एकजनाबाट अर्कोजनालाई सजिलैसँग सर्ने रोगमा पर्छ होइन। फेरि त्यसको लागि त्यो पेसेन्टसँग गएर कन्ट्याक्टमै आएपछि सर्ने होइन कि त्यो जुन चाहिँ भाइरस छ एयरबोर्न भन्छौँ हामीले होइन, जुन चाहिँ अब त्यसको कीटाणु चाहिँ पेसेन्टले ह्याछ्युँ गर्दा होस्, खोक्दाखेरि होस्, जुन चाहिँ एयरमा निकाल्छ त्यो आफूले इन्हेल गरेपछि बढी मात्रामा हुन्छ।
हजुर हजुर हजुर।
अब त्यो कन्ट्याक्ट त छँदैछ होइन, त्यो भएको भएर एक न एकपटक त हुन्छ।
डाक्टर साहबलाई भएको छ
एकदम सानोमा, तर मलाई थाहा छैन।
म्याक्सिममलाई चाहिँ? हजुर, तर म्याक्सिमम चाहिँ सानो एजमै हुनुको कारण डाक्टर साहब यो?
अब सानो एजमा भनेको तपाईँको अब यो एजमै हुन्छ नि, एज लिमिट त छैन होइन।
हजुर हो हजुर।
किन भन्दाखेरि जुन चाहिँ अब ठुलो एजमा नदेखिनुको कारण नै भनेको पहिल्यै भइसकेको हुन्छ, त्यही भएर नदेखिएको हो। तर त्यो अब बच्चाको इम्युनिटी पनि त्यति म्याच्योर भएको हुँदैन, डिफेन्स पनि त्यति हुँदैन, सो इजिली इन्फेक्सन उनीहरूलाई सर्ने भएको भएर उहाँहरूलाई बच्चाहरूलाई लक्षण
एउटा केयर प्रोटेक्सन पनि ठुलो एज भइसकेपछि त एउटा त्यो टाइपले पनि हुन्छ नि त होइन?
केयर प्रोटेक्सन पनि भयो। अनि फेरि जेनरली देखिँदाखेरि अब स्कुल जाने बच्चाहरूलाई बढी देखिने हुन्छ नि त। अब किन भन्दाखेरि एकजनालाई भएछ भने अर्कोलाई सर्ने भयो भन्नाले त्यसको जुन चाहिँ सर्ने पिरियड छ नि, अब ऱ्यास आउनुभन्दा 4 दिन अगाडि र ऱ्यास आइसकेपछिको 5 दिनसम्म चाहिँ त्यो सर्छ।
हजुर हजुर
सो ऱ्यास नआउँदैखेरि उसले कतिजनालाई सारिसक्यो नि त त्यहाँनिर छ नि त होइन।
हजुर
अब त्यो ऱ्यास आइसकेपछि अथवा त्यो जुन चाहिँ पानी फोका आइसकेपछि त आइसोलेसन भन्नाले अब घर छुट्टीमा लिभमा बसिन्छ होइन। तर अब त्यो नआउँदाखेरि कतिजनाले सरिसकेको हुन्छ। सो जतिजना क्लोज कन्ट्याक्टमा हुनुहुन्छ, अब जति अब 3-4 जनाको साथी छ भने अब त्यो 3-4 जनाले चाहिँ भयो कि होइन। अब त्यो गर्दा गर्दै अनि बिस्तारै त्यो भएको भएर हामीले एकजनाले चिकन पक्स भइसकेपछि एटलिस्ट 5 to 7 days चाहिँ स्कुल अथवा कलेजबाट लिभ लिनुपर्छ भनेर भन्छौँ होइन।
हजुर। डेभलप कन्ट्रीहरूकोमा हेर्ने हो भने यसको बढ्दो भन्दा नि त एकदमै कति त इराडिकेट नै भइसकेको छ डाक्टर साहब होइन। र हाम्रो देशमा चाहिँ विशेष अझै पनि यो पूर्ण रूपमा हुन सकेको छैन। गभर्मेन्टले नै एउटा चाहिँ टोटल्ली इराडिकेसन गर्ने 2000 जहाँसम्म 2050सम्म चाहिँ यसलाई चाहिँ गर्ने भनेर एउटा चाहिँ गभर्मेन्टको एउटा प्लान पनि योजना पनि छ। र विशेष गरी डाक्टर साहब यो चाहिँ प्रदूषित हावा र फोहोर पानीहरूबाट नै सर्ने हो।
होइन, मैले भने भर्खरै एयरबोर्न भनेको चाहिँ
हजुर
तपाईँ चिकन पक्स लागेको मान्छेले ह्याच्यौँ खोक्दाखेरि जुन चाहिँ भाइरस, त्यो भाइरल इन्फेक्सन हो, त्यो भाइरसले चाहिँ वातावरणमा निकालिसकेपछि त्यो इयरमा जो जो कन्ट्याक्टमा त्यतिखेरै कन्ट्याक्टमा आउनुहुन्छ त्यतिखेर उहाँहरूलाई त्यो डिजिज लाग्यो। सो त्यही भएर हामीले चिकन पक्स लागेको मान्छेलाई आइसोलेट भएर बस्नुपर्छ होइन, के अरे गुम्सेर चाहिँ जस आफूले अरूको कन्ट्याक्टमा जानु हुँदैन, अलिकति आइसोलेट भएर बस्नुपर्छ भनेर भनिरहेका हुन्छौँ।
हजुर, त्यही त। अब त्यो चिकन पक्स आएको बेलामा, पानी आएको बेलामा फुल कपडाहरू लगाउने, एयरसँग पनि कन्ट्याक्ट नहुने भनेर गुप्प परेर बस्ने चलन छ नि त।
हुप्प बस्ने, तर त्यस्तो हुप्प परेर बस्न चाहिँ हुँदैन, त्यो चाहिँ रङ कन्सेप्ट हो।
हजुर।
खासै त्यो हामीले आइसोलेट भएर छुट्टै बस्ने, अरूसँग ऊ नहुनुको कारण चाहिँ अरूलाई नसरोस् भनेर। तर हुप्प परेर बस्दाखेरि जुन चाहिँ पसिनाहरू आउँछ त्यसको कारणले झन् त्यो जुन चाहिँ पानी फोका थियो त्यसमा झन् इन्फेक्सन, ब्याक्टेरियल इन्फेक्सन भएर झन् इन्फेक्सनहरू भएर फिभरहरू बढी हुने त्यस्तो हुनसक्छ। सो त्यस्तो धेरै गुम्बा पर्ने, पुरै थुनिने पर्ने चाहिँ हुँदैन।
पानी सरा आइसकेपछि अभियसली त्यो व्यक्तिलाई त जहाँसम्म लाग्छ ज्वरो बढ्छ, ज्वरो आउँछ होइन डाक्टर साहब? र कसैलाई चाहिँ सामान्य रूपमा अलिअलि दुई चारवटा फोका शरीरमा आएर पनि ठिक पनि भइहाल्छ र कसैलाई चाहिँ एकदमै शरीरभरि जतासुकै आउँछ होइन, विशेष अझ अनुहारमा पनि आउँछ है डाक्टर साहब। अनि त्यसपछि यो एकदम पाकेको टाइपको, पहेँलो टाइपको, अनि यो पानीकै अब त कसैले फुट्छ, आफै पनि फुट्छ, कसैले फुटाल्दो पनि रहेछ र जहाँसम्म लाग्छ यो फुटालिसकेपछि खाल्टो पनि पर्छ भन्छन् होइन। यो चाहिँ पछि चाहिँ गएर रिकभरी हुने सम्भावना नहुने सम्भावना, यो फुटाल्नु कतिको उचित हो होइन, यो गर्नु भएन नि त डाक्टर साहब होइन, यो के भन्नुहुन्छ?
होइन, अब यो जुन चाहिँ हाम्रो चिकन पक्स आइसकेपछि चाहिँ जुन चाहिँ फोका आउँछ त्यसलाई हामीले फुटाउन चाहिँ हुँदैन है, किन भन्दा त्यसको स्कार एकदमै डिप हुन्छ, भनेको अलिक गहिरो स्कार नै बस्छ।
हजुर। हजुर।
सो हामीले कोही पनि पेसेन्ट आउनुहुन्छ चिकन पक्स भयो भने त्यसलाई आफैले फुटाउने धेरै त्यसमा चिलायो भने चिलाएर फुटाउने ओर्ने काम चाहिँ नगर्नु, फेरि स्कार बस्छ भने पहिल्यै काउन्सिलिङ गरेको हुन्छ।
हजुर। डाक्टर, अहिले यो बजारमा धेरै डर्मा प्रोडक्टहरू होइन, जस्तै अब घामबाट बच्नको लागि भनौँ, धुलोहरू बच्नको लागि भनौँ होइन, यो चाहिँ अब ड्राई स्किन छ भने त्यसलाई चाहिँ अलिकति मोइस्ट बनाउनको लागि लगाउनेहरू विभिन्न डर्मा प्रोडक्टहरू आइरहेको छ होइन। कति चाहिँ साइन्टिफिकली कसैले चाहिँ अब त्यत्तिकै पनि आइरहेको अवस्था पनि छ र जसले गर्दा मानिसहरूलाई धेरै ठुलो असर पनि परिरहेको छ। यो छाला डक्टरसँग तपाईँहरू जस्तो डर्माटोलोजिस्टहरू डक्टरसँग नदेखाइकन मानिसहरूले फार्मेसीहरूमा गएर ओभर the counter गएर किनेर लगाउनु कतिको उचित हुन्छ डाक्टर यो?
होइन, अब त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जेनरल कुनै पनि प्रडक्ट लगाउँदाखेरि आफ्नो स्किनमा कस्तो टाइपको छ होइन, त्यो ड्राई छ कि नर्मल स्किन छ कि ओइली छ कि, एउटा त्यो कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ होइन।
हजुर। हजुर। हजुर।
त्यसै गरी आफूलाई त्यो स्किनमा के चाहिएर त्यो प्रडक्ट युज गरिरहेको हो आफूले होइन, त्यो पनि विचार गरेर त्यो प्रडक्टहरू युज गर्नुपर्ने हुन्छ।
हजुर।
सो त्यसलाई गएर त्यतिकै पर्चेस गरेर लाउनुभन्दा पनि त्यसको बारेमा नलेजहरू भएर लगाउँदा अथवा डर्माटोलोजिस्टसँग नै कन्सल्ट गरेर लाउँदाखेरि राम्रो हुन्छ।
हजुर। जस्तै यो अब कसैले त अब राम्रो हुने भनेर दिनमा 4-5 पल्ट पनि म्याक्सिमम् के लाएको लाई यसो बाहिर गएछ आछ लाछ फेरि मुख धोछ फेरि लाछ आछ गर्दाखेरि यसले चाहिँ साइड इफेक्टहरू हुने सम्भावनाहरू के कतिको रहन्छन्?
अब के लगाउनु पर्छ त्यसमा पनि भर पऱ्यो होइन। अब जेनरली हामीले भन्दाखेरि चाहिँ फेस वास चाहिँ म्याक्सिमम् दुईचोटि मात्र गर्ने, दिन दुईचोटि मात्रै।
हजुर। दिनमा दुईचोटि मात्रै गर्ने।
किन भन्दाखेरि बारम्बार फेस वास गर्दाखेरि चाहिँ तपाईँको हाम्रो जुन चाहिँ स्किनको सर्फेसमा स्किनले प्रड्युस गरेको एसेन्सियल ओइल्सहरू हुन्छ है, जसले स्किनलाई यतिकै पनि मोइस्ट राख्ने काम गर्छ, एउटा त्यो जाने भयो।
हजुर। हजुर।
अनि बारम्बार धुँदाखेरि चाहिँ हाम्रो स्किनमा एउटा ब्यारियर फङ्सन गरिराखेको हुन्छ उसले होइन। त्यहाँनिर चाहिँ अब त्यो ब्यारियर लस्ट भयो भने चाहिँ जुन चाहिँ स्किनको मुनिको लेयरमा भएको वाटर कन्टेन्टहरू है अब त्यो हावामा उडेर जान्छ, जसले गर्दा स्किन डिहाइड्रेटेड हुन्छ।
हजुर।
अब डिहाइड्रेटेड भइसकेपछि एक त फेस त्यसै डल हुने भयो, अर्को भनेको चाहिँ चाँडै रिङ्कल्सहरू पर्ने भयो होइन, त्यो चिजहरू पनि छ। अनि जति ड्राई भयो त्यति एलर्जिक रियाक्सनहरू पनि बढी हुने भयो होइन। भनेपछि बारम्बार मुख धोइराख्नु पनि ठिक होइन होइन। अब के प्रडक्ट लगाउनु भएको छ उहाँले बारम्बार होइन, मोइस्चराइजर लाउनुपर्छ कि सनस्क्रिन लाउनुपर्छ होइन, त्यसमा निर्भर हुन्छ। अब सनस्क्रिन चाहिँ हामीले रिपिट एप्लिकेसनमा भन्छौँ, किन भन्दाखेरि एकचोटि लगाएको सनस्क्रिनले म्याक्सिमम् 2 to 3 our मात्र प्रोटेक्सन दिन्छ।
हजुर।
सो इफ आफ्नो स्किन पिगमेन्ट प्रोन भन्नाले दाग बस्ने सम्भावना धेरै भएको स्किन।
हजुर।
सपोज अब स्किनमा अलरेडी पोतो, चाया पोतो छ अथवा मखियाहरू बढी छ भने त्यस्तो फेसमा चाहिँ हामीले फ्रिक्वेन्टली सनस्क्रिन रिएप्लाई गर्नलाई भन्छौँ होइन। तर रिएप्लाई गर्दा नि हामीले बारम्बार मुख धोएर रिएप्लाई गर्नु नभनिकन त्यही माथिबाट रिएप्लाई गर्नु भन्छौँ होइन। सो बारम्बार मुख धोएर अब के लगाउनु पर्छ त्यसमा डिपेन्डेन्ट भयो। अब मुख धोएर सनस्क्रिन लगाउन त्यसरी रिएप्लाई गर्नुभयो भने चाहिँ फेरि यता ड्राइनेस चाहिँ बढी हुन्छ फेरि स्किन।
जस्तै अब डाक्टरले भन्नुभयो सनबाट चाहिँ युभीबाट चाहिँ प्रोटेक्ट गर्नको लागि सनस्क्रिन युज गर्ने, अब दिनमा चाहिँ म्याक्स अब कति समयसम्म यो चाहिँ गर्न हुन्छ डाक्टर साहब यो चाहिँ?
समय भन्नाले दिनको बिहानदेखि बेलुकासम्ममा सोध्नुभयो कि कति इयर्ससम्म?
होइन, फ्रिक्वेन्टली पर डेमा चाहिँ कति म्याक्सिममसम्म?
अब यस्तो जेनरली थ्योरिटिकल्ली अब हाम्रो जुन चाहिँ किताबहरूमा होइन अथवा स्टडीहरूले भनेअनुसार होइन, अध्ययन अनुसन्धानले भनेअनुसार 2-2 घन्टामा लाउनुपर्छ भन्छ होइन। अब if possible, if सकिन्छ, आफ्नो बजेट फ्रेन्डली छ भने चाहिँ 2-2 घन्टामा लगाएको राम्रो। तर अब यदि सकिन्न भने एटलिस्ट दिनको 3 पटक है, 8 बजे, 11 बजे र 2 बजे भन्छौँ हामीले। त्यो चाहिँ हामीले सनमा एक्सपोज हुन अथवा सनको इन्टेन्सिटी जतिखेर बढी हुन्छ त्यतिखेर रिएप्लाई गर्न भन्छौँ कि। सपोज हाम्रो 11-12 बजीतिरको घाम त एकदम हार्मफुल किरणहरू आउने त्यो रेजहरू त्यतिखेर आउँछ 11-12 बजीतिरको घाममा भने होइन। त्यो भएको भएर हामीले 11 बजे एउटा रिएप्लाई, अनि बेलुकाको अब 4 बजेसम्म त घाम लागिरहेको हुन्छ, सो त्यतिन्जेलसम्मलाई प्रोटेक्सन दिनलाई चाहिँ हामीले अनि अर्को 2 बजी रिएप्लाई गर्न भन्छौँ।
जस्तै डाक्टर साहब अहिलेको हामी यो कुराकानी गर्दै गर्दाखेरि अहिले त अब अझै स्टिल जाडो महिना नै छ होइन, अहिले त सबैले शरीर ढाक्ने लुगा कपडा लगाउनुहुन्छ र अब चाहिँ अब बिस्तारै बिस्तारै गर्मी सुरु हुँदैछ र गर्मीको समयमा झन् मान्छेहरूले बाहिर ओपनली काम गर्दाखेरि टी सर्ट, भेस्ट अथवा जाङ्गे मात्रै लगाएर मात्रै पनि झन् शरीरका अङ्गहरूलाई बाहिर ओपनली देखाएर नै घाममा काम गरिरहनुहुन्छ। यो कतिको राम्रो हो डाक्टर साहब यसरी घाममा डाइरेक्ट एक्सपोज भएर काम गर्नु?
अब घाममा एक्सपोज भएर काम गर्नु अब जेनरली अब कतिखेर काम गर्नुहुन्छ दिनको होइन, त्यसमा पनि डिपेन्ड। सपोज म अर्ली मर्निङतिरै काम गर्नुहुन्छ नि, त्यतिखेर हाम्रो जुन चाहिँ सनबाट चाहिँ त्यति हार्मफुल युभी रेजहरू आइरहेको हुँदैन, त्यतिखेर त केही फरक परेन। तर जुन चाहिँ हाम्रो यो दिउँसो मिड डेको सन भन्छौँ हामीले, त्यसमा चाहिँ हार्मफुल युभी रेज जसले गर्दाखेरि चाहिँ स्किनमा क्यान्सरहरू हुने सम्भावना हुन्छ, त्यस्तो युभी रेज चाहिँ दिउँसो भनौँ न मिड डे भनेको 11, 12, 1 बजीतिरको घाममा हुने भएको भएर सकभर बडीलाई फुल स्लिभ लुगा होइन, बाक्लो लुगा लाउनु भन्दा नि फुल स्लिभ पुरा बहुला भएको लुगाहरू लगाएर काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
हजुर, जस्तै अब खोलाहरूमा गिटीहरू उठाउने, ढुङ्गाहरू कुट्नेहरू होइन, उहाँहरूले चाहिँ धेरै त्यसरी लगाएर बस्नुहुन्छ नि त। विशेष गरी अब उहाँहरूलाई पनि एउटा सुझाव होइन, जसले गर्दा पछि चाहिँ आफूलाई स्किन क्यान्सरहरू अथवा अरू अन्य रोगहरू पनि लाग्ने चान्स बढी भयो, त्यसको लागि नै। र डाक्टर सर, हाम्रो नेपाली समाजमा हाम्रो पहिलादेखि नै चल्दै आएको यो बच्चाहरू जन्मिसकेपछि सानो बच्चाहरूलाई चाहिँ तेल, तोरीको तेल भन्ने चलन छ अझै होइन, तोरीको तेलहरू लगाएर घाममा, बिहानको घाममा राख्ने राम्रो छ। तोरीको तेल लगाउनु कतिको उचित हो अथवा होइन डाक्टर? यो किन भन्दै गर्दाखेरि यो विदेशतिर चाहिँ कुनै डेभलप कन्ट्रीहरूमा चाहिँ फेरि अरू अन्य प्रोडक्टहरू लगाउँदो रहेछ होइन, त्यो तेल लगाउनु हुँदैन भन्ने पनि कति कुराहरू छ डाक्टर, यो वास्तवमा के होला?
यस्तो खासै अब त्यो बच्चालाई तेल लगाएर घाममा राख्नु भनेको चाहिँ अब एउटा साइन्टिफिक रिजन हो होइन। त्यो चाहिँ भिटामिन डी, हाम्रो घामबाट भिटामिन डीको एउटा नेचुरल सोर्स हो। सो घाममा राख्दाखेरि भिटामिन डी आउँछ भनेर मान्छेहरूले चाहिँ अब घाममा तेल लगाएर बच्चालाई राख्ने गर्छ। तर के नलेज छैन भन्दाखेरि कतिखेरको घाममा राख्ने त्यो नलेज छैन हो। जेनरली अर्ली मर्निङको सन भन्छौँ हामीले चाहिँ, एराउन्ड 9 देखि 10 बजीभित्रको घाममा चाहिँ 15 मिनट जति घाममा राख्यो भने चाहिँ भिटामिन डी प्रड्युस हुन्छ भनेर भन्छौँ होइन। तर अब त्यो तेल लगाउनुको कारण चाहिँ भनेको भिटामिन डी भनेको चाहिँ हाम्रो फ्याट सल्युबल भनेको बोसोमा घुल्ने खालको भिटामिन हो। सो एब्जर्ब राम्रो हुने भएको भएर त्यो तेल लगाएर राख्ने चलन हुन्छ होइन। अब तेलमै मात्र अब पहिलाको परापूर्वकालमा अब त्यो तेल नै अभाइलेबल थियो, सो तेल नै भयो होइन। तर त्यसको सट्टामा मोइस्चराइजर लगाएर राख्दाखेरि पनि, किन मोइस्चराइजरमा भएको त्यो ओइल कन्टेन्टले पनि भिटामिन डी को एब्जर्प्सनमा हेल्प गर्छ होइन। सो तेलै लगाउन जरुरी छैन। अनि फेरि अलिकति मस्टर्ड ओइल चाहिँ अलिकति हाम्रो धेरै ग्रिजी होइन, अलि ग्रिजी पनि भएको भएर अब स्किनको पिएच र तपाईँको त्यो हाम्रो तेलको पिएचको डिफ्रेन्सले गर्दा एलर्जीहरू पनि बढी हुने भएको भएर अनि प्लस त्यो एकदम अक्लुसिभ नेचर, बाक्लो ग्रिजी भएको कारणले जुन चाहिँ कपालको जराहरूमा नि त्यसले अक्लुजन गरेर पिपका दानाहरू भनौँ न, हामीले फोलिकुलाइटिस भन्छौँ हाम्रो टर्ममा, त्यस्तो आउने भएको भएर हामीले चाहिँ प्रिफर कोकोनट ओइल बढी प्रिफर गर्छौँ तोरीको तेलको तुलनामा। डर्माटोलोजिस्टहरूले हामीले रिकमेन्ड गर्छ नरिवलको तेल लगाउनु भन्छौँ, किनभने लेस भिस्कस हुन्छ, त्यही भएर।
हजुर डाक्टर, अहिले हामी धेरै मानिसहरू पर्सनल हाइजिनको कुराहरू गर्दै गर्दाखेरि कसैले चाहिँ दिनमा 2-3 चोटि पटक पनि नुहाउने चलन छ होइन। अझ जाडो महिना त कम नुहाइन्छ, अब गर्मी महिनामा त 4-5 चोटि नै पनि नुहाउनुहुन्छ र सँगसँगै कसैले पानीले मात्रै शरीर पखाल्नुहुन्छ, कसैले चाहिँ कन्टिन्युस दिनमा 2-3 चोटि पनि साबुनहरू अथवा स्याम्पूहरू पनि बढी होइन, वासहरू पनि युज गर्नुहुन्छ। यो गर्दै गर्दाखेरि दिनमा 4-5 चोटि 3-4 चोटि नै साबुनहरू प्रयोग गरेर नुहाउँदै गर्दाखेरि यसको फाइदा अथवा बेफाइदा केही छ?
अब दिनको 3-4 चोटि नुहाउँदाखेरि भन्ने कुरा आयो होइन।
हजुर।
अब जेनरली दिन 4 चोटि नुहाउँदाखेरि चाहिँ स्वेटहरू पखाल्नलाई त्यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको अब राम्रै पनि होला, तर जुन चाहिँ बारम्बार साबुन लगाएर नुहाउँदाखेरि चाहिँ त्यो साबुनमा जुन चाहिँ केमिकल्सहरू हुन्छ होइन, त्यसले चाहिँ हाम्रो स्किनलाई ड्राई बनाउँछ।
हजुर।
यसो विचार गर्नुभयो भने जुन चाहिँ हाम्रो मार्केटमा पाउने साबुनहरूले नुहाइसकेपछि स्किनलाई सुक्खा बनाइरहेको हुन्छ होइन, त्यो बनाइसकेपछि चाहिँ अब एक त चिलाउने इचिङ सेन्सेसनहरू भन्नाले चिलाउने समस्याहरू बढी देखा पर्ने हुन्छ मान्छेमा होइन, पुरै खरानी नै निक्लेको जस्तो गरी चिलाउने होइन।
हजुर।
त्यस्तै गरी त्यस्तो स्किनमा चाहिँ एलर्जीहरू भन्नाले त्यो जुन सुक्खा भयो छाला भएपछि त्यहाँनिर क्र्याक्सहरू हुन्छ, हाम्रो माइक्रोस्कोपले हेर्दा क्र्याक्सहरू देखिन्छ होइन, जहाँबाट चाहिँ एलर्जी गराउने चिजहरू सजिलै भित्र प्रवेश गर्न सक्छन्।
हजुर। हजुर।
सो त्यहाँनिर एलर्जी पनि बढी हुने भयो।
हजुर।
त्यस्तै गरी हाम्रो उकुच भन्ने समस्या छ, त्यो जसलाई इक्जेमा भनिन्छ, ड्राइनेसले नै गर्दा आउँछ होइन, त्यो पनि बढी हुने भयो।
हजुर।
सो बारम्बार नुहाउँदाखेरि हाइजिन हुन्छ भन्ने हुँदैन। फेरि बारम्बार नुहाउन त नुहाउने, तर चिसै जिउमा कपडा लगाउने अनि त्यही चिसै हतार हतार गरेर जिउ पुस्ने होइन, त्यस्तो गर्ने बानी छ भने चाहिँ अझ फङ्गल इन्फेक्सनहरू पनि बढी हुनसक्छ।
हजुर।
सो एक्सेसिभ त्यो साबुनको प्रयोग पनि गर्नु भएन। अनि बारम्बार धोको धोइ गर्दाखेरि हाम्रो शरीरले जुन चाहिँ चिल्लो पदार्थहरू बनाउँछ त्यो पनि नेचुरली बनाइराखेको चिजलाई पनि हामीले पखालेको पखालै गर्दाखेरि चाहिँ झन् स्किन ड्राइनेसतिर जाने, झन् अरू समस्याहरू देखा पर्ने हुनसक्छ।
डाक्टर, यो जुन 2019 मा कोरोना भाइरस भनेर कोभिड-19 जसरी आयो, त्यसपछि चाहिँ धेरै मानिसहरूमा चाहिँ के हेबिट बस्यो भन्दाखेरि धेरै घर बाहिर गएर आइसकेपछि भित्र छिरिसकेपछि सेनिटाइजरहरू गर्ने त्यो एक ठाउँमा छँदैछ। र इभन अब त डक्टरहरूकै कुरा गर्ने हो भने पनि तपाईँहरू धेरै लाइक ब्याक्टेरिया भाइरसहरूको जोनहरूसँगको नजिकमा तपाईँहरूले काम गर्नुपर्ने हुन्छ र डेली बेसिसमा तपाईँहरू त्यहाँ काम गर्दै गर्दाखेरि हजुरहरूले पनि म्याक्सिमम् नै अथवा पक्कै पनि सेनिटाइजरहरू नै हस्पिटलहरूमा क्लिनिकहरूमा युज गर्नुहुन्छ होला। यो सेनिटाइजरहरू पटक पटक होइन हातहरूमा लगाउँदै गर्दाखेरि यसका असरहरू केही छन्?
अब सेनिटाइजरमा चाहिँ अब धेरै जस्तो अल्कोहलको मात्रा बढी हुन्छ होइन, जसले गर्दाखेरि चाहिँ अब स्किन मेनली भनेको ड्राई नै हुन्छ।
हजुर। हजुर।
हो, त्यो गरेर त्यहाँ हातमा भएका कीटाणुहरू मर्छन् होला, तर ड्राइनेस भइरहेको छ भनेपछि सँगसँगै बेला बेलामा मोइस्चराइजर लाउन पनि जरुरी छ होइन, नरम बनाउनलाई, किनभने जति ड्राई बनाउनुहुन्छ झन् हातहरूमा बढी चिरा पर्ने है, अनि हातहरूको छालाहरू बाक्लो हुँदै जाने होइन, चिलाउने समस्याहरूदेखि लिएर कोही कोहीले सब त्यसले टोलरेट नभएर पानी फोका बिमिराहरू आउने पनि हुन्छ होइन।
हजुर। हजुर।
सो अब कसैले त्यसले ऊ गर्दैन, एलर्जी नै गर्छ भने अब त्यो अभोइड नै गर्नु पऱ्यो। त्यसको अल्टरनेटिभमा हामीले हात धुने होइन, ह्यान्ड वासहरूले हात धुने अनि सँगसँगै मोइस्चराइजर लाउने बानी गर्नुपर्छ।
हजुर।
जतिचोटि तपाईँले सेनिटाइजर प्रयोग गर्नुहुन्छ, जतिचोटि जति फ्रिक्वेन्टली तपाईँले हात धुनुहुन्छ, त्यति नै बढी तपाईँको हातहरू सुक्खा हुने होइन, अनि त्यसपछि तपाईँको हातहरूमा एलर्जीहरू देखिने समस्याहरू बढी हुन्छ।
हजुर।
त्यही भएर हामीले यसो विचार गऱ्यो भने जो मान्छे भाँडामा चाहिँ साबुनहरूको बढी प्रयोग गरिरहेको हुन्छ अथवा लुगाहरू बढी धोइरहेको हुन्छ, उहाँहरूको हात हेऱ्यौँ भने हातमा जहिले पनि क्र्याक यो चिरा परेको होइन, हातको कलरै चेन्ज भएको देखिन सक्छ।
हजुर। डाक्टर साहब, यो छालाको कारणले अथवा यो अटोइम्युनको कारणले थाइरोइड हुनसक्छ?
छालाको कारणले गर्दाखेरि चाहिँ थाइरोइड हुँदैन, बरु थाइरोइडको कारणले गर्दाखेरि चाहिँ छालामा अथवा कपालहरूमा समस्या चाहिँ देखा पर्छ होइन।
हजुर।
अब यिनीहरू चाहिँ अटो इम्युन डिजिज हो, सो यिनीहरू चाहिँ एक आपसमा लिङ्क्ड हुन्छन्। सपोज थाइरोइड भइसकेपछि चाहिँ अब कपाल धेरै झर्ने होइन, पसिना कम आएर छालाहरू बढी सुक्खा हुने होइन।
हजुर।
त्यस्तै गरी यो छाला के अरे थाइरोइडमा समस्या आइसकेपछि चाया पोतोहरू बढी देखिने है, अब कहिलेकाहीँ रौँहरू बढी पलाउने त्यस्तो समस्याहरू पनि देखिन्छ।
डाक्टर, कहिलेकाहीँ चाहिँ एउटा स्वस्थ मानिस व्यक्तिलाई पनि यदि ऊ गोरो छ, सपोज एउटा गोरो छ व्यक्ति छ, बिस्तारै उसको चाहिँ अनुहारको अथवा हातखुट्टा छालाहरूको रङ कलर नै बिस्तारै कालो कालो हुँदै जाने अथवा चेन्ज हुँदै जान्छ। डाक्टर साहब, यो के कारणले हो, कुन अवस्थामा हुन्छ?
अब तपाईँको यसको मल्टिपल कारणहरू छन्। सपोज अब यो के अरे एउटा त हर्मोनल कारण होइन, अब त्यो मान्छेको हर्मोनमा समस्या आउन थाल्यो अथवा त्यो मान्छे बढी केमिकल चिजहरूमा एक्सपोजर छ होइन, एक्जोजेनस केमिकल्सहरूमा एक्सपोजर छ।
हजुर। हजुर।
त्यस्तै गरी उहाँमा होइन अरू कुनै भिटामिनको डेफिसियन्सी छ भने पनि शरीरहरू कालो हुँदै जाने, सर्टेन भागहरू कालो हुँदै जाने।
हजुर।
त्यस्तै गरी ओबेसिटी मोटाउँदै गयो भने शरीरको सर्टेन भागहरू कालो हुँदै जाने, घाँटी काखीहरू कालो हुँदै जाने होइन।
हजुर।
त्यस्तै गरी अब कहिलेकाहीँ अब क्यान्सरसँग सम्बन्धित भएर पनि तपाईँको सर्टेन भागहरू कालो भएर जाने हुन्छ।
जस्तै अब कोही व्यक्तिको घामले ढडेर पनि घाँटी कालो हुन्छ होइन डाक्टर साहब, र कसैको चाहिँ अघि भनिसक्यो बिस्तारै कालो घाँटी पनि कालो हुँदै जान्छ, यसलाई कसरी उपचार गर्न सकिन्छ? उपचार सम्भव छ?
अब यस्तो त्यो घाँटीमा कालो हुने होइन बडी कन्डिसनलाई चाहिँ हामीले एकान्थोसिस निग्रिक्यान्स भन्छौँ होइन।
हजुर।
अब त्यसमा चाहिँ जेनरली भनेको मान्छे मोटाउँदै गएर, कमनली चाहिँ मोटाउँदै गएर ओबेस भइसकेपछि त्यो मान्छेको फोल्ड, बडी फोल्डको एरियाजहरू जस्तै घाँटी एउटा भयो, काखी भयो, काँचको एरियाहरू कालो हुँदै जाने होइन, किनभने त्यहाँ चाहिँ स्किन प्रोलिफरेसनहरू बढी हुने भएको र त्यो एरिया कालो हुँदै।
हजुर। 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 हजुर।
अब त्यसलाई चाहिँ अब हामीले उपचार गर्दाखेरि पनि हो त्यो केही हदसम्ममा चाहिँ कम हुन्छ, तर जबसम्म उसको वेट कन्ट्रोल हुँदैन होइन, अथवा उसको ब्लड सुगर लेभल हाई छ त्यो कन्ट्रोल हुँदैन होइन, उहाँको अब यदि कोलेस्ट्रोल लेभलहरू हाई छ त्यो कन्ट्रोलमा छैन भने यतापट्टिबाट जुन चाहिँ बाहिर एक्जोजेनस भन्छौँ हामीले, बाहिरी उपचारले मात्र चाहिँ त्यसलाई निर्मूल बनाउन सक्दैनौँ।
हजुर।
त्यसको लागि चाहिँ हामीले त्यसको मेन कज के हो होइन, ओबेसिटी हो भने अथवा मोटाउनु भएको छ भने एउटा त्यसलाई कम गर्नु, वेट कन्ट्रोल गर्नु पऱ्यो।
हजुर।
त्यसै गरी यदि डायबिटिज छ अथवा सुगरको समस्या छ भने सुगरलाई कन्ट्रोलमा ल्याउनु पऱ्यो, त्यस्तै कोलेस्ट्रोललाई पनि कन्ट्रोलमा ल्याउनु पऱ्यो होइन।
हजुर। हजुर।
अब त्यो अन्डरलाइङ कज के के छ त्यो आइडेन्टिफाई गरेर त्यसलाई पनि उपचार सँगसँगै गर्नुपर्ने हुन्छ।
डाक्टर साहब, धेरै मानिसहरूको छालाहरूमा, अङ्गहरूमा जस्तै अब दुबी आउने पनि छ होइन, ल कोठी भयो, अनि त्यसपछि अर्को मुसा आउने पनि आउँछ होइन, र कसैले चाहिँ आफैले पनि ब्लेडले काटिदिनुहुन्छ कि त्यो मुसाहरूलाई हातको औँलाहरूमा आउँछ र मजाले ब्लेडले नै काटिदिनुहुन्छ होइन। अनि यो कतिको ठिक हो? त्यसै गरी कोठीलाई पनि होइन, अनुहारको कोठीहरूलाई पनि मानिसहरूले विभिन्न कसैले त अझै भनौँ घरेलु औषधिहरू बनाएर पनि फाल्नु हुँदो रहेछ, यो ठिक हो डाक्टर साहब?
अब मुसाको कुरा गर्नुहुन्छ भने मुसा भनेको चाहिँ एउटा भाइरल इन्फेक्सन हो होइन।
हजुर।
अब त्यो ह्युमन प्यापिलोमा भाइरस भन्नेले गराउने हुन्छ। अनि त्यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्युडोकोब्नर्स फेनोमेनन भन्छ हाम्रो भाषामा चाहिँ। त्यो भनेको चाहिँ त्यसलाई एक ठाउँमा चोटपटक लगाएर ऊ गऱ्यो भने अर्को ठाउँमा नयाँ पलाउने त्यसको टेन्डेन्सी हुन्छ।
हजुर।
सो त्यसलाई काटेर त्यसरी हटाउनु हुन्छ होइन, त्यसबाट ब्लिडिङ हुन्छ नि, नयाँ ठाउँमा फैलिने सम्भावना एउटा बढी हुने भयो है।
ए हजुर। हजुर।
सपोज कोही मान्छेले एकदमै कोट्याइराख्नुहुन्छ भने उहाँको नङभित्र पनि पलाउँछ मुसा है। कोही मान्छेले त्यही हातमा भएको मुसालाई मुखले चलाइराख्नुहुन्छ, टोकिराख्नुहुन्छ भने ओठमा पनि आउन सक्यो हो।
ए हजुर। हातहरूमा म्याक्सिमम् औँलाहरूमै हुने कारण नै यही होला हो डाक्टर साहब यसो भए?
औँलाहरूमा होइन, अब त्यो त तपाईँको भाइरस कहाँनिर त्यो अब भनौँ न इम्प्लान्ट भयो भन्छौँ हामीले होइन।
जस्तै किनभने सपोज खुट्टामा आयो भने पनि उसले त हातले नै सुरुमा त हातमै कन्ट्याक्ट गयो, अझ ब्लिडिङ भयो भने त हातमा सर्यो नि त, त्यसपछि हातबाट पनि फैलियो।
हो, अब त यो यस्तो हुन्छ, मेन भनेको चाहिँ अब कहाँ कन्ट्याक्टमा जेनरली त्यो पनि कन्टाजियस भन्नाले एकजनाबाट अर्कोजनाले छ।
हजुर।
सपोज अर्को साथीको मुसालाई गरेर त्यो हातले खेलाइयो भने अब आफूलाई हुने भयो होइन।
हजुर।
भनेपछि मेनली त हातमै भयो, तर त्यो हातमा भइसकेपछि नि त्यसले अब मुखले कोट्याउँदाखेरि मुखमै आउने, नङले कोट्याउँदा नङभित्र आउने होइन, त्यो मल्टिपल ठाउँमा सर्दै जाने हुन्छ त्यसको टेन्डेन्सी चाहिँ।
हजुर।
सो त्यसलाई काटेर उपचार गर्छु भन्दाखेरि चाहिँ त्यो गलत गरिराख्नु भएको हुन्छ।
हजुर।
सो काट्ने भन्दा नि त्यसलाई अब डर्माटोलोजिस्ट, छाला सम्बन्धी डक्टरलाई गएर देखाएर अब कतिवटा छ होइन, त्यसलाई के पोसिबल ट्रिटमेन्ट हुन्छ त्यो अनुसारले गर्नुपर्ने हुन्छ।
हजुर।
अनि जुन चाहिँ कोठीको कुरा गर्नुभयो, अब कोठी भनेको अब नेचुरली नै आउने चिज भयो होइन।
हजुर।
अब यसमा चाहिँ कस्तो हुन्छ भने हामीले कोठी दुईवटा कारणबाट हटाउने भयो। एउटा भनेको नराम्रो लागेर आफू राम्रो बनिनको लागि, अथवा अब हामीले हटाउनुपर्छ भन्ने कारण चाहिँ यदि त्यो कोठीले नराम्रो लक्षण देखाइरहेछ, त्यो कोठीबाट अब हामीलाई क्यान्सरतिर जान लागेको हो कि भन्ने शङ्का छ भने हामीले त्यतिखेर निकाल्छौँ होइन।
हजुर।
अब त्यसलाई निकाल्दाखेरि अब कस्तो खालको कोठी हो होइन, त्यो अनुसारले त्यसको उपचार हुन्छ। अब यदि तपाईँहरू यो मैले आफ्नो प्र्याक्टिसमा के देखेको छु भने कतिजनाले चुना लगाएर हटाउने होइन, कतिजनाले चाहिँ त्यो ब्याट्रीको एसिड्सहरू लगाएर हटाउने गर्नुहुन्छ होला।
हजुर। हजुर।
त्यो कसै कसैले त्यसले गर्दाखेरि जान्छ पनि होला, राम्रै पनि भएको होला। तर इफ त्यसले रियाक्सन धेरै सिभियर फर्ममा लियो भने होइन, खतहरू बस्ने, अब जसलाई हटाउनलाई गाह्रो हुन्छ पछि होइन, जुन चाहिँ प्लास्टिक सर्जरीको माध्यमबाट मात्र हटाउन मिल्ने एकदम कस्टली प्रोसिजर पनि हुनसक्छ होइन।
हजुर। हजुर।
कहिलेकाहीँ अब आँखाको नजिक कोठी छ अनि त्यस्तो चिजहरू त्यतातिर प्रयोग गर्दाखेरि आफ्नो जुन चाहिँ सेन्सिटिभ अङ्ग नै अङ्गभङ्ग हुन सक्ने सम्भावनाहरू पनि हुन्छ। सो त्यो भएको भएर घरेलु उसबाट उपचार गर्नुभन्दा गएर सम्बन्धित डक्टरलाई गएर देखाएर त्यसलाई हटाउनु भयो भने चाहिँ राम्रो हुन्छ। प्लस हटाउन त हटाउने, तपाईँले त्यत्रो दुःख गरेर त्यत्रो कोरोसिभ भनौँ न होइन, तेजाब जस्तै चिजहरूले हटाउनु भएछ, तर केही समयले त्यत्रो दुःख गरेर हटाउनु भयो अनि फेरि त्यही ठाउँमा पलायो भने त्यो पनि ठिक भएन।
हजुर। हजुर।
सो त्यसलाई चाहिँ अलिक विचार गरेर मात्रै डक्टरहरूसँग सल्लाह बमोजिम त्यसलाई हटाउने गर्नु हुँदैन।
हजुर। जस्तै यो शरीरमा अनावश्यक रूपमा कुनै पनि पार्टहरू बढ्छ अथवा चाहिँ मासुहरू भनौँ न, कोठी पनि मासुै हुन्छ, मुसा पनि मासु हुन्छ, यो अनावश्यक रूपमा मसल मासुहरू चाहिँ बढ्नुलाई अथवा यो कतिको बुझाइमा चाहिँ यो क्यान्सरको लक्षण हो, क्यान्सर एउटा टाइप अफ क्यान्सर हो भन्ने बुझाइ छ डाक्टर साहब, यो वास्तवमा के हो? हामीलाई हेर्ने दर्शकहरूलाई क्लियर पारिदिनुहोस् न।
अब यस्तो कस्तो खालको गाँठोलाई क्यान्सर भन्ने होइन, अब त्यो त अब नलेज हुनु पऱ्यो त्यसको लागि है।
हजुर।
अब अहिले त अब धेरैजनाले गुगलमा सर्च गर्नुहुन्छ नि, जेलाई पनि लास्टमा अल्टिमेटली क्यान्सर हो कि भनेर देखाउँछ। सो ऊ भयो होइन। अब कोठी छ, अब त्यसको त्यो क्यान्सरमा परिणत भयो कि भएन भन्ने त्यसको आफ्नो छुट्टै लक्षण छ होइन। अब कहिलेकाहीँ घाँटीमा त्यो सानो सानो मोटाउँदै गएपछि अथवा वंशानुगत हिसाबले छालाको त्यान्द्राहरू पलाउँछ, अब त्यो भने त्यसलाई हामीले स्किन ट्याग भन्छ, त्यो नि क्यान्सर होइन।
हजुर। हजुर।
कसैको शरीरमा कोलेस्ट्रोल लेभल बढी भयो होइन भने शरीरमा गाँठोहरू देखिन्छ, जसलाई हामीले लाइपोमा भन्छ, त्यो चाहिँ बोसोको डल्लोहरू भयो होइन।
हजुर।
अब तिनीहरूलाई पनि जेनरली अब जेनरल पपुलेसनहरूले चाहिँ यो क्यान्सर हो भनेर आत्तिनुहुन्छ होइन, त्यस्तो चाहिँ हुँदैन।
हजुर।
अब यो अब आफूलाई कुनै डाउट लाग्छ भने चाहिँ शरीरमा आएका गाँठागुठी क्यान्सर हो कि होइन चाहिँ एकचोटि गएर अब छालाको छ भने छाला सम्बन्धी डक्टर, अब अरू नै गाँठो छ भने त्यही अनुसारले देखाउनु पर्ने हुन्छ।
हजुर। डाक्टर, अहिले पछिल्लो समय एआईको जमाना आइसक्यो, एआई होइन, च्याट जिपिटी म्याक्सिमम् अहिलेको यङ्स्टरहरूले म्याक्सिमम् युज गर्नुहुन्छ, हामी पनि युज गरिन्छ। र अहिले कति मानिसहरूले त आफूलाई केही सिम्टम्सहरू, केही डिजिज समस्या सिम्टम देख्छ भने च्याट जिपिटीमा सर हेऱ्यो, सर उसले चाहिँ मेडिसिसन पनि त्यही लगभग लगभग मलिकुलहरू दिँदो रहेछ, अनि ओ काउन्टरमा गयो मलाई यो दिनुहोस् भने उनीहरूले त्यसले फार्मेसीमा इभन गएर पनि भन्दैन कि, र उसले माग्छ घर खाइदिन्छ। यो यस्तो ट्रेन्ड पनि भइसक्यो डाक्टर, उहाँहरूलाई विशेष यसरी प्र्याक्टिस, मेडिकेसन प्र्याक्टिस गर्दै गएर उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
होइन, अब त्यसरी मेडिसिन प्र्याक्टिस गर्दाखेरि अब उहाँहरूलाई त अब त्यो औषधिले के साइड इफेक्ट गर्छ होइन, त्यो थाहा छैन नि त।
हजुर।
सो they are त्यो निर्धक्क भएर अनि त्यो गएर ल्याएर खाइराख्नुपर्छ होइन। जेनरली अब त्यसरी औषधि प्रयोग गर्न चाहिँ सही नहुन सक्छ होइन।
हजुर।
कतिपय औषधिको साइड इफेक्टहरू ड्रेडफुल पनि हुनसक्छ होइन। अब त्यसलाई पनि हामीले कहिलेकाहीँ ब्लड टेस्टहरू गरेर चलाउन पर्ने हुनसक्छदेखि लिएर होइन। कतिपय केसेसमा औषधिहरू यो दुध खुवाइरहेको महिलामा अथवा गर्भधारण गरेको महिलाहरूमा खान नहुने पनि हुनसक्छ होइन। कहिलेकाहीँ त्यो औषधिले गर्दाखेरि किडनीलाई असर पर्ने नै हुनसक्छ होइन। अब त्यो औषधिबाट केही साइड इफेक्ट हुने रहेछ भने अब डक्टरहरूले चलाउनु भयो भने त यो औषधिले यस्तो यस्तो गर्न सक्छ, केही भयो भने आउनु भनेर पहिल्यै सुझाव दिइन्छ होइन।
होइन। यदि त्यसरी खानुहुन्छ भने होइन, अब कहिलेकाहीँ अब त्यसरी एन्टिबायोटिक नै खानुभयो भने केही समयमा त्यसले काम गर्न छोड्छ होइन। नेक्स्ट टाइममा अर्कोचोटि इन्फेक्सन हुँदाखेरि बारम्बार त्यसरी औषधि किनेर खानाले फ्युचरमा त्यही औषधिले त्यही कीटाणुको लागि काम नगर्न पनि सक्छ होइन।
हजुर।
अब यस्तो चाहिँ हामीले बढी केमा देख्छौँ भन्दा यो जसलाई दाँत छालामा दाँतहरू भएको छ भने उहाँहरूले चाहिँ डक्टरको सल्लाहविहीन नै त्यसरी औषधिहरू प्रयोग गरेर होइन आउनुहुन्छ।
हजुर। हजुर।
त्यस्तो भइसकेपछि कस्तो हुन्छ भन्दाखेरि त्यो कीटाणुलाई पहिला त्यही औषधिले काम गरिरहेको छ भने अब फ्युचरमा त्यसले गर्दैन होइन।
हजुर।
अथवा बारम्बार गलत औषधि लाउँदाखेरि त्यो छालामै साइड इफेक्ट देखिसकेको हुन्छ। सपोज चाया पोतो भयो हाम्रोमा, त्यस्तै गरी यो दाँतहरूको समस्या भयो भने चाहिँ मान्छेहरूले गलत औषधि प्रयोग गरेर बाहिरबाट औषधि प्रयोग गरेर मात्र बढी देखा पर्नुहुन्छ। सो त्यस्तो नगर्नलाई आग्रह गर्छु म चाहिँ।
डाक्टर, धेरै अनिदो बस्यो भने अथवा रातभरि अनिदो बस्यो भने लङ टाइमसम्म उसको आँखाहरूको वरिपरि रिङ्कलहरू अथवा कालो डार्क सर्कलहरू आउँछ पनि होइन, देखिन्छ, यो के कारणले हो?
होइन, त्यो चाहिँ अब यस्तो हुन्छ, डार्क सर्कलको पनि कारण हुन्छ होइन।
हजुर।
अब कसैको चाहिँ तपाईँको त्यही अनिदो तपाईँले भन्नुभयो अनिदो भएको कारणले गर्दाखेरि आएको, तर त्यो केसमा चाहिँ औषधि उपचार गर्नै पर्छ भन्ने छैन।
हजुर।
त्यसमा तपाईँले जति स्लिप पुर्याउनु भयो नि त्यो करेक्ट भएर आउँछ होइन।
ए हजुर।
कसैको वंशानुगत हिसाबमै आँखाको वरपर कालो हुन्छ, कसैको चाहिँ आँखाको बनोट डिप्रेस खालको भनेको उहाँको अर्बिट अब जुन चाहिँ हाम्रो आँखा बस्ने भाग गहिरो खालको छ भने त्यसमा चाहिँ हाम्रो छाया पर्ने हिसाबले पनि अलिकति कालो देखिने हुन्छ होइन। त्यसरी कोही मान्छेले आँखा एकदम मिचिराख्ने बानी छ भने नि त्यो मिचेको कारणले गर्दाखेरि डार्क सर्कल बस्ने हुन्छ। सो के कारणले गर्दाखेरि डार्क सर्कल बसेको त्यही अनुसारले अब सपोज अनिदोको छ भने स्लिप पुर्याउनु पर्यो है, त्यस्तो मिच्ने बानी छ भने त्यसलाई हटाउनु पर्यो र त्यहाँ पिगमेन्ट अलिकति अन्डर आई क्रिमहरू आउँछ तिनीहरू लगाउनु पर्यो। त्यसरी आँखा एकदम डिप्रेस खालको छ भने त्यसलाई भरेर उठाउनु पर्ने हुन्छ, जसलाई हामीले फिलर्स पनि भन्छौँ होइन।
हजुर।
त्यस्तो टेक्निकहरू गरेर गर्नुपर्ने हुन्छ। त्यो अब कज अनुसार त्यसको ट्रिटमेन्ट हुने भयो डार्क सर्कलको पनि।
हजुर। डाक्टर, अहिले पछिल्लो समय धेरै मानिसहरूले जस्तै अब मैले लगाएको कपडा अर्कोले साथी लगाउने, घरमै दाजुभाइ छ भने पनि सेयरहरू गर्ने यो चलनहरू पनि छ र त्यो सँगै अहिले थ्रिफ्ट सप क्लोथहरू होइन, यो चाहिँ सेकेन्ड अथवा एकचोटि युज भइसकेको लुगाहरू बजारमा आइरहेको छ, लगाउने फेरि होइन, पार्टीहरू बिहाहरूमा जाने चलन छ। यसले गर्दाखेरि धेरै छाला सम्बन्धी अथवा रोगहरू सर्ने सम्भावना पनि धेरै छन् त। यो कतिको जोखिम हुनसक्छ अथवा यसरी बाहिर कसैको कपडा लगाइसकेको कपडा फेरि आफूले लगाउनु कतिको ठिक हुनसक्छ डाक्टर साहब, अथवा बेठिक हुनसक्छ?
अब यस्तो छ, अब त्यो डिपेन्ड्स अन कसले लगाउनु भयो। सकभर चाहिँ हामीले लुगा सेयरिङ गरेर नलगाउनु भन्छौँ, किन भन्दाखेरि कतिपय स्किन डिजिजहरू चाहिँ सर्वा हुन्छन् होइन। अब कतिपय अटो इम्युन डिजिज पनि छ, त्यो चाहिँ सर्दैन होइन।
हजुर। हजुर।
जुन चाहिँ सर्वा छ त्यो चाहिँ लुगाबाट पनि सर्ने, जसलाई हामीले फोमाइट बोर्न भन्छौँ कि हाम्रो जुन चाहिँ टावलबाट सर्ने भयो होइन।
ए हजुर।
त्यसै गरी हाम्रो अन्डर गार्मेन्ट्सहरू भएदेखि लिएर लुगाहरूबाट सर्ने धेरै रोगहरू हुन्छन् होइन।
हजुर।
सो सकभर लुगाहरू सेयरिङ नगर्दाखेरि राम्रो।
हजुर। डाक्टर, एलर्जी हुँदाखेरि अत्याधिक चिलाउँछ र हामीले चिलाउँछौँ पनि हातले, यो चिलाउँदा चिलाउँदा एकदमै रातो हुन्छ, रगत पनि आउँछ डाक्टर साहब होइन। यो अब खप्न पनि सकिँदैन, एकदम इरिटेट हुन्छ नि त। यसलाई कसरी हामीले चाहिँ कन्ट्रोल गर्न सकिन्छ अथवा सुरुमा चाहिँ कसरी जोगिन सक्छौँ?
अब होइन, अब यो त्यो स्क्र्याचिङ त्यो त हाम्रो नर्मल फेनोमेनन भयो होइन। तर अब यो स्क्र्याचिङ गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि कतिपय केसेसमा एउटै साइडमा लङ टाइमसँग स्क्र्याचिङहरू गरिराख्नु भयो भने त्यहाँको स्किन चाहिँ थिक हुँदै जाने है, जसले गर्दाखेरि चाहिँ झन् त्यो लिजन ठिक हुँदैन है।
हजुर। हजुर।
अर्को भनेको तपाईँले बारम्बार त्यो ठाउँमा स्क्र्याचिङ गर्दाखेरि जुन चाहिँ हाम्रो हात अथवा नङमा बसिरहेको ब्याक्टेरियाहरू तपाईँले त्यहाँ लगेर लाउनुहुन्छ, त्यहाँनिर इन्फेक्सन हुने चान्सेस पनि भयो।
हो।
सो एकदमै स्क्र्याचिङ गर्नुभन्दा पनि तपाईँहरूले गर्नुभयो भने चाहिँ भ्यासलिन, कोकोनट ओइल होइन अथवा मोइस्चराइजर केही लगाएर त्यो एरियामा रब गर्नुभयो भनेदेखि जुन चाहिँ त्यो स्क्र्याचिङबाट हुने घाउबाट पनि बच्नुभयो, तपाईँहरूको इचिङ सेन्सेसनलाई पनि केही हदसम्म कम गर्यो। अथवा अब एकदम सिभियर नै इचिङ छ भने चाहिँ त्यही अनुसारले डक्टरको सल्लाह अनुसार चिलाउन कम गर्ने औषधिहरूको प्रयोग गर्नुपर्ने नै हुन्छ।
हजुर। डाक्टर, अब छाला सम्बन्धी रोगहरू त अब विभिन्न हामीले अब एकदमै हामीलाई कम्फर्टेबल हुने त ठाउँमा पनि हामीले त अभियसली डक्टरसम्म गएर देखाइहालिन्छ पनि अथवा आफ्नो घर परिवारमा पनि सेयर गरिन्छ।
कहिलेकाहीँ चाहिँ अब यो यौनाङ्गहरूमा पनि होइन छालाको रोगहरू लाग्छ र तपाईँ त अझ छाला तथा यौन रोग विशेषज्ञ पनि हुनुहुन्छ होइन। हाम्रो समाजमा कति धेरै मानिसहरूले चाहिँ आफूलाई यौनाङ्गहरूमा चाहिँ अब जस्तै घाउ खटिराहरू केही आइरहेको छ भने डाइरेक्ट चाहिँ एक्सपोज हुन उहाँलाई अलिकति लाज पनि लागिरहेको छ। यो कतिको पाउनुभएको छ हजुरले र उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ? तपाईँहरू लाज नलागिकन डाइरेक्ट आउनुहोस् भन्नुहुन्छ कि अथवा उहाँहरूलाई केही प्राइमेरी ट्रिटमेन्टहरू घरमै सुझाव दिन चाहनुहुन्छ डाक्टर साहब?
अब यो जेनिटल एरियामा लिजन, अब त्यसमा दुईवटा खालको कुरा आयो होइन। यसमा हाम्रो एउटा त स्किन सम्बन्धी भयो, अर्को भनेको यौन सम्बन्धी भयो होइन।
हजुर।
अब स्किन सम्बन्धी छ भने पनि अब तपाईँको जेनरली अब पेसेन्टलाई अनकम्फर्टेबल हुने भनेको चाहिँ मेल डक्टरकोमा फिमेल पेसेन्ट पर्नु भयो अथवा फिमेल डक्टरकोमा मेल पेसेन्ट पर्नु भयो भने त्यहाँनिर अप्ठ्यारो चाहिँ हुन्छ।
हजुर।
तर पनि अब एक त आफू ट्रिटमेन्ट लिन गइसकेपछि अब डक्टरले पनि तपाईँले त्यहाँनिर चिलाएको छ, मलाई यस्तो भयो, मलाई औषधि मात्रै लेखिदिनु भनेर लेख्न नसक्ने कन्डिसन हुन्छ। किन भन्दाखेरि अब त्यो त्यहाँनिर एलर्जी भएको हो कि होइन, त्यहाँनिर चाहिँ तपाईँको ढुसीको कीटाणुको सङ्क्रमण भएर दाँत भएको हो कि होइन, अथवा तपाईँले त्यहाँनिर लुतोको चिलाइ हो कि होइन, त्यो थाहा हुँदैन होइन।
हजुर। हजुर।
त्यो चाहिँ तपाईँहरूले जब देखाउनुहुन्छ त्यसो त्यहाँको कस्तो छालामा कस्तो प्रकारको खटेराहरू छ त्यो हेरेर डायग्नोसिस गर्नुपर्ने हुन्छ होइन।
हजुर।
त्यो भएको भएर जानु, यदि डक्टरले देखाउनु यदि तपाईँ आफ्नो यौनाङ्गमा समस्या लिएर जानुभएको छ भने चाहिँ देखाउन जरुरी हुन्छ होइन।
हजुर।
अब त्यहाँनिर गएर अप्ठ्यारो मानेर काम हुँदैन होइन।
हजुर। हजुर।
अनि अब त्यसको लागि प्राइमेरी ट्रिटमेन्ट भनेर त्यतिकै घरमा गर्नुहोस् भन्न नि मिल्दैन। किन भन्दाखेरि सपोज एलर्जीको मलमले दाँतलाई ठिक गर्दैन, दाँतको मलमले फेरि एलर्जीलाई पनि ठिक गर्दैन होइन।
हजुर। हजुर।
भनेपछि त त्यहाँनिर दुईवटा डिफ्रेन्ट चिज भएपछि दुईवटाको दुई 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 थरीको उपचार भयो। सो त्यो कस्तो खालको त्यहाँनिर खटेराहरू छ त्यो के हो भनेर पहिचान गरेर मात्र औषधि चलाउने। किनभने एक त यौनाङ्ग भनेको सेन्सिटिभ भाग पनि हो होइन।
हजुर।
फेरि त्यहाँको छाला चाहिँ अरू शरीरको भागको छाला जस्तो पनि छैन होइन, सेन्सिटिभ हुन्छ, पातलो हुन्छ होइन। सपोज हात खुट्टामा लाउने औषधि त्यहाँ लगाउन नमिल्न नि सक्छ। सो त्यो चाहिँ डक्टरलाई राम्रोसँग देखाएर मात्र औषधि प्रयोग गर्नुपर्ने हुन्छ होइन। त्यस्तै गरी अब यौन रोग छ भने पनि त्यो एउटा सरुवा रोग हो होइन।
हजुर।
इनकेस रहेछ भने त्यसलाई पहिचान गरेर उपचारहरू अहिले आधुनिक उपचारहरू कति रोगको आइसकेको छ हो, त्यही भएर सम्बन्धित उपचारहरू गर्न जरुरी छ होइन।
हजुर। हजुर।
त्यो भएको भएर त्यसलाई लुकाएर बस्नु भयो भने एकजनाबाट अर्कोलाई, अर्कोबाट अर्कोलाई गरेर समाजमा त्यस्तो रोगहरू व्यापक रूपमा फैलिन सक्छन्। सो त्यसलाई चाहिँ अप्ठ्यारो नमानिकन होइन तपाईँहरूले गएर डक्टरलाई भेटेर उपचार लिन जरुरी हुन्छ।
हजुर। यो खास चाया के कारणले पर्छ डाक्टर साहब? यो अत्याधिक चिलाउँछ, इरिटेट हुन्छ कि?
यो चाहिँ अब स्किन नेचर भन्छौँ हामीले चाहिँ होइन।
ए हजुर।
यसलाई चाहिँ हाम्रो यो मेडिकल टर्ममा होइन सिबोरोइक डर्माटाइटिस भन्छौँ। त्यो भनेको सिबोरिया, सिबोरिया भनेको सिबम धेरै प्रडक्सन, सिबम भनेको चिल्लो भनेपछि चायाको समस्या कसलाई बढी हुन्छ भन्दाखेरि जसको चाहिँ स्किन अथवा स्काल्पको स्किनमा चाहिँ ओइल प्रडक्सन बढी छ है।
हजुर। ए हजुर।
त्यहाँनिर ओइल प्रडक्सन बढी भएको कारणले गर्दाखेरि त्यहाँनिर फङ्गल इन्फेक्सन पनि सँगसँगै हुन्छ। जति त्यो एउटा मिडियम बन्छ भन्नाले त्यो ढुसीको कीटाणु ग्रो गर्नलाई होइन, त्यो भएको भएर चाहिँ तपाईँको सिबोरिक डर्माटाइटिस चायाको समस्या हुने हो होइन।
हजुर।
कहाँ हुन्छ भन्दाखेरि जहाँ चिल्लो पदार्थको ग्रन्थि बढी छ अनि जहाँ रौँहरू बढी हुने एरिया त्यही एरियालाई टार्गेट गरेर हुन्छ।
हजुर।
सो टाउको भयो है, आँखी भुइँ भयो, दारी जुङ्गाको भाग भयो, नाकको काप भयो, कान पछाडि भयो अनि छातीको बिच भाग र ढाडको बिच भागमा बढी हुने गर्छ चायाको एलर्जीहरू।
हजुर। त्यो पनि हुन्छ। हजुर। यसबाट कसरी बच्न सकिन्छ?
अब यसबाट बच्ने चाहिँ कसरी भन्दाखेरि एक त हाम्रोमा जुन चाहिँ मेडिकेटेड हाम्रो एन्टी ड्यान्ड्रफ स्याम्पूहरू पाउँछ है, त्यसको प्रयोग गर्नु होइन।
हजुर। हजुर।
अब सुरुमा हामीले कन्ट्रोल गर्नलाई हप्ताको 2-3 पटक भन्छौँ होइन, त्यस्तै त्यही अनुसारले प्रयोग गर्ने। अनि वान्स कन्ट्रोल भइसकेपछि हप्ताको एकचोटि अथवा दुईचोटि चाहिँ सधैँ त्यो स्याम्पूको प्रयोग गर्दाखेरि चाहिँ कन्ट्रोलमा रहन्छ।
गाउँघरमा त चाया पर्यो भने अथवा यो पिना हुन्छ नि, तोरी पेलिसकेपछि पिनाले नुहाउने चलन छ।
सँगसँगै पनि यो अमिलो महीले पनि नुहाउने चलन छ र पिनाका अथवा चाया जान्छ भन्ने यो चाहिँ एउटा समाजमा एउटा चाहिँ बुझाइ छ, यो कतिको सत्यता हो डाक्टर साहब यो?
अब यस्तो तपाईँको मोहीको कुरा गर्नुभयो, मोही भनेको दुधबाट बनेको चिज भयो होइन, हाम्रो दहीबाट।
हजुर हजुर
अब त्यसमा चाहिँ ल्याक्टिक एसिड हुन्छ है।
हजुर
ल्याक्टिक एसिड भन्ने बित्तिकै के बुझिन्छ त भन्दाखेरि माइल्ड फर्म अफ तेजाब भनौँ न त्यसलाई होइन।
हजुर हजुर
त्यसले चाहिँ त्यो लगाइसकेपछि के हुन्छ त, स्किनमा चाहिँ एक्सफोलिएट गराउनलाई त्यसले हेल्प गर्छ। अथवा चाया भनेको कत्ला हो नि त, कत्ला उठिरहेको छ तपाईँको, सो त्यहाँनिर तपाईँको स्काल्पको स्किनबाट एउटा लेयर नै हटाइदियो भने त कत्ला त बनेन नि त, सो त्यहाँबाट कन्ट्रोल भएको
हजुर हजुर। कता कता यो कुरा गर्दै गर्दै यो कुराहरू पक्कै पनि अब हाम्रा पुर्खौली बाबुबाजे जिजुबाजेबाट आएको कुराहरू कता कता उहाँहरूले यस्ता कुराहरू पनि जोड्नु भएको कता कता अहिले पछि समय आएर साइन्टिफिक तरिकाले प्रुभ भइरहेको कि डाक्टर साहब यो चाहिँ धेरै कुराहरू छन् यस्तो।
त्यस्तो भइरहेको हुन्छ।
अनि डाक्टर साहब यो चायाको कुरा त भयो होइन, र कपाल पनि बिस्तारै कसैको चाहिँ तालु खुइली यहाँबाट चाहिँ खुलिँदै खुलिँदै जान्छ अथवा कपाल झर्दै झरिरहन्छ होइन, कपाल झर्छ, झर्नुको कारण के हो डाक्टर साहब यो?
अब कपाल झर्नुको कारण विभिन्न हुनसक्छ होइन। कपाल जेनेटिकली भनेको वंशानुगत हिसाबले अथवा आफ्नो गुणमै समस्या भएर झरेकोलाई चाहिँ अब हामीले तक्लोपन पनि भनौँ होइन।
हजुर।
हाम्रो भाषामा चाहिँ हामीले सरी है एन्ड्रोजेनेटिक एलोपेसिया, हाम्रो भाषामा चाहिँ एन्ड्रोजेनेटिक एलोपेसिया भन्छौँ होइन। त्यसमा चाहिँ वंशानुगत हिसाबले भएको कारणले हाम्रो गुणमा, जसको गुणमा डिफेक्ट छ उसमा चाहिँ हाम्रो जुन चाहिँ हर्मोनको कारणले गर्दाखेरि कपाल झर्ने, त्यसमा चाहिँ हाम्रो साइड र पछाडिको कपाल केही हुँदैन, जति पनि कपाल झर्छ हाम्रो माथिल्लो भागको कपाल मात्र झर्ने भयो होइन।
ए हजुर हजुर
त्यो एउटा प्याटर्न भयो। त्यसै गरी 2 नम्बरमा चाहिँ हाम्रो टेलोजेन इफ्लुभियम भन्छौँ हाम्रो भाषामा, जुन चाहिँ बढी रोगहरूको कारणले गर्दा झर्ने है, अथवा न्युट्रिसनल डेफिसियन्सी भनेको कुनै भिटामिनको कमीले, भिटामिन डीको कमीले, आइरनको कमीले होइन, थाइरोइडमा समस्या भएर झर्ने कपाललाई चाहिँ हामीले त्यो टेलोजेन इफ्लुभियममा राख्छौँ होइन।
हजुर
अब त्यो चाहिँ हाम्रो कज छ भने त्यो कजले उपचार गर्ने भनेको अब थाइरोइड छ भने थाइरोइडले उपचार गरेर कपाल झर्न कन्ट्रोल हुन्छ, कपाल ग्रो गर्छ होइन। भिटामिन डीको कमी छ भने भिटामिन डी खानु पऱ्यो होइन। त्यसै गरी तपाईँको कहिलेकाहीँ अब बायोटिन र जिङ्कको कमी छ भने त्यो खानु पऱ्यो होइन। अब त्यो चाहिँ जे कारण छ त्यो पत्ता लगाएर त्यो अनुसारले उपचार गर्नु पऱ्यो त्यसलाई चाहिँ। अब त्यस्तै गरी अर्को समस्या छ कपालका थेग्ला थेग्ला परेर झर्ने, ठाउँ ठाउँबाट चिल्लो भएर झर्नु, त्यो चाहिँ अटो इम्युन हो फेरि,
हजुर। कुनै ठाउँ ठाउँमा झर्छ, दारीमा पनि ठाउँ एक ठाउँको चाहिँ पुरै खाली भएको हुन्छ नि।
त्यसरी झर्छ हो हजुर।
हजुर हजुर
त्यस्तो चाहिँ अटो इम्युन डिजिज हो होइन। त्यो चाहिँ हाम्रो कीटाणुले जुन चाहिँ हाम्रो कीटाणुसँग लड्न पर्ने कोशिकाहरू हाम्रो शरीरमा हुन्छ नि, त्यसले चाहिँ त्यसलाई रियाक्सन नगरी कीटाणुसँग रियाक्सन गर्नुको सट्टामा गएर कपालको जरालाई एट्याक गर्यो भने त्यसरी झर्ने हो।
हजुर हजुर
अब त्यस्तोको उपचार बेग्लै हुन्छ होइन। भनेपछि यहाँ डिफ्रेन्ट टाइप अफ कपालको त्यो समस्या भयो होइन, कपाल झर्ने समस्या भनेपछि अब तपाईँको जेनेटिक प्याटर्नमा झरेकोले उपचार भिन्दै छ होइन।
हजुर हजुर हजुर
तपाईँको टेलोजेन इफ्लुभियम जुन चाहिँ हाम्रो न्युट्रिसनल डेफिसियन्सी अथवा बिरामी परेर अथवा औषधिको कारणले झरेको कपालको त्यसको उपचार बेग्लै छ होइन। त्यस्तै थेग्ला थेग्ला परेर झरेको कपालको उपचार बेग्लै छ।
हजुर।
सो कज थाहा पाएर त्यही अनुसारले उपचार गर्नुपर्ने हुन्छ।
अब हामी अन्तिममा पनि छौँ डाक्टर साहब। छालामा के कस्ता एब्नर्मल कन्डिसनहरू अथवा अचानक केही अचानक परिवर्तनहरू छालामा देखिन थाल्यो भने के कस्ता देखियो भने तुरन्त डाक्टर साहबसँग चाहिँ कन्सल्ट गर्नुपर्छ?
अब जेनरली तपाईँले अब यस्तो समस्या, अब छालामा त्यस्तो धेरै समस्याहरू छन् जुन चाहिँ देख्ने बित्तिकै अब सपोज कुनै औषधि खाइसकेपछि कहिलेकाहीँ हाम्रो जुन चाहिँ एन्टिबायोटिक नर्मली पेन किलरहरू खाइन्छ त्यस्तो औषधिले रियाक्सन गर्न थाल्छ।
हजुर
यदि औषधिको रियाक्सन भयो भने यो भनेको चाहिँ हाम्रो लागि लाइफ थ्रेटनिङ कन्डिसन हो होइन।
हजुर
त्यो भएको भएर चाहिँ त्यस्तो समस्या यदि कुनै औषधि खानु र तपाईँले एलर्जी हुनुमा तपाईँले थाहा पाउनु भयो अथवा तपाईँलाई त्यस्तो शङ्का लाग्यो भने नि आउनु पर्ने भयो हो। अथवा तपाईँले अब कहिलेकाहीँ विषय नहुने घाउ खटेराहरू आयो होइन, घाउ भइरहेको छ 3-4 महिना भइसक्यो, तपाईँले लोकल औषधिहरू खाँदाखेरि लोकल फार्मेसीबाट लगेर एन्टिबायोटिकहरू खाँदा नि घाउ सुकिरहेको छैन भने त्यस्तो समस्या अब त्यो कहिलेकाहीँ छालाको टिबी पनि हुनसक्छ, त्यो कहिलेकाहीँ यो छालाको भित्रपट्टिको सतहमा ढुसीको सङ्क्रमण नै हुनसक्छ, छालाको क्यान्सर पनि हुनसक्छ।
हजुर
अब त्यस्तो समस्या छ भने नि आउनुपर्ने हुन्छ होइन।
हजुर।
अब त्यस्तै गरी कोठीले अचानकले रङ परिवर्तन गर्यो, कोठी झन् अचानकले ठुलो हुन थाल्यो, कोठी फुट्ने रगत आउने भयो होइन, त्यस्तो छ भने नि तपाईँ तुरुन्तै आउनुपर्ने हुन्छ।
डाक्टर, प्रायःजसो मानिसहरूको चाहिँ एक न एकचोटि चाहिँ हात खुट्टाका अथवा विशेष गरी हातका छाला कत्लाहरू छाला अथवा कसैले छालै भन्छ, कसैले कत्ला फेरिरहन्छ, चेन्ज आउँछ नि डाक्टर साहब होइन, यो चाहिँ किन हुन्छ यो चाहिँ?
अब यस्तो छ, कस्तो खालको छाला गएको हो त्यो पनि डिपेन्डेन्ट भयो। जेनरली हाम्रो स्किन एक्सफोलिएसनमा गइरहेको हुन्छ हुनाले छाला जुन चाहिँ हामीले सर्पहरूले काँचुले फेरिएको भन्छौँ नि, त्यस्तो गरी चाहिँ हाम्रो भिजिबली चाहिँ हुँदैन। तर हाम्रो शरीरको चाहिँ त्यो जुन चाहिँ हाम्रो छालाको सतहहरू छ, अब सपोज इपिडर्मिसको एउटा सतह हुन्छ, त्यसको मुनिको सेल्स चाहिँ माथिपट्टि आउँछ नि, माथिपट्टि आइसकेपछि त्यो एक्सफोलिएसन भएर जान्छ, भनेको ऊ गरेर जान्छ। अब त्यो चाहिँ हामीले दिनदिनै धुँदा ओर्दाखेरि गएको भएर हामीले भिजिबली नदेखेको। सो कहिलेकाहीँ चाहिँ हाम्रो सिजनल बेसिसमा पनि होइन, अथवा त्यही त्यो नर्मल एक्सफोलिएसन नै पनि त्यसरी गइरहेको हुन्छ भने कहिलेकाहीँ चाहिँ अब एलर्जीको कारणले गइरहेको हुन्छ। अब त्यो चाहिँ अब हामीले भिजिबली होइन, त्यहाँनिर इन्फ्लामेसनको साइन छ अथवा हाम्रो छालाहरू रातो भएर गइरहेछ कि यतिकै नर्मली गइरहेको छ कि त्यो छालामा अरू केही फिचर छ कि छैन, त्यो हेरेर छुट्याउनु पर्ने हुन्छ।
डाक्टर साहब, अब फागुन 21 गते अब फेरि चुनाव आउँदैछ होइन, तपाईँहरूलाई यो चुनाव कस्तो भइरहेको छ, तपाईँको विचारमा के लागिरहेको छ डाक्टर साहब यो?
अब यस्तो छ, अब यो हामीले होइन अहिलेसम्म ग्रो भएर आउँदाखेरि कति धेरैवटा मान्छेले यो देश चलाइरहेको देखेको छौँ होइन, तर अब खासै देशको प्रगति उन्नति भइरहेको छैन। सो I think यो पालिको चुनावमा चाहिँ होइन कोही नयाँ नेतृत्व गर्ने मान्छेहरूलाई चाहिँ मौका दिनुपर्छ कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर डाक्टर साहब, अब अन्तिममा हामीलाई हेर्ने दर्शकबिनहरूलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ र यदि उहाँहरूलाई छाला सम्बन्धी अथवा यौन सम्बन्धी कुनै पनि रोगहरू लाग्यो भने तपाईँलाई कहाँ, कसरी र कुन समयमा भेट्न सक्नुहुन्छ उहाँहरू?
अब मैले दिने सल्लाह भनेको चाहिँ कुनै पनि औषधि अथवा आफ्नो स्किनमा लगाउने कुराहरू चाहिँ सकभर डक्टरको परामर्श गरेर मात्र लगाउने, किन भन्दाखेरि कतिपय चिजको साइड इफेक्ट के हुन्छ जेनरली पपुलेसनहरूलाई थाहा हुँदैन होइन। अब त्यसको साइड इफेक्ट चाहिँ यो हुन्छ अनि चलाउन नमिल्ने चिजहरू पनि हुन्छ होइन, त्यस्तो चाहिँ डक्टरसँग सल्लाह गरेर मात्र चलाउनलाई एउटा अनुरोध भयो। अनि यस्तै छाला, यौन तथा कपालसँग सम्बन्धित समस्याहरू केही छ भने चाहिँ मलाई पर्स्याङमा रहेको सान स्किन एन्ड ड्रग्समा तपाईँले बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म भेट्न सक्नुहुन्छ।
हुन्छ, thank you so much doctor साहब।
धन्यवाद।